दर्शकबिन नमस्कार। जनचासोका राष्ट्रिय महत्त्वका विषयहरूमा एपी सेन्टर मार्फत हामी बहस र छलफल गर्ने गर्दछौँ। यसै समयमा प्रत्यक्ष प्रसारण मार्फत तपाईहरूका सुझाव, धारणा, टिप्पणी र प्रश्नहरूलाई पनि समावेश गर्ने गर्दछौँ। अहिलेको ताजा विषय हिजो मात्रै सङ्घीय संसदको संयुक्त सभामा पेश भएको थियो नीति तथा कार्यक्रम। नीति तथा कार्यक्रम के थियो, यसको लक्ष्य के हो, यसका विषयमा हामी आजको श्रृङ्खलामा बहस गर्दैछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्प कडेल र त्यसैगरी हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल। दुवैजनालाई स्वागत छ। म डाक्टर कडेलबाटै सुरु गर्छु। यो अरू बेला सामान्यतया नीति तथा कार्यक्रम चाहिँ एक वर्षलाई लक्षित जस्तो देखिन्थ्यो, सरसर्ती हेर्दा त्योभन्दा ठुलो पनि 2 वर्ष, 3 वर्ष, 5 वर्ष पनि हुन्थ्यो। यो चाहिँ ढ्याक्कै 5 वर्षका लागि जस्तो के अब आश्वस्त मात्रै होइन, विश्वस्त भइयो यो सरकार 5 वर्ष रहन्छ, त्यसैले नीति तथा कार्यक्रम अरू वर्ष प्रस्तुत नै नगरे हुन्थ्यो जस्तो भयो।
अहिले यो त 5 वर्ष मात्रै होइन, अझ बढीको जस्तो पनि देखिएको छ।
होइन, सरसर्ती न्यूनतम आधारभूत नै के प्रस्ताव बिन्दु नि।
किनभने यो भर्खर निर्वाचन भयो, एउटा ठुलो सङ्क्रमणकाल टुङ्गिएर बनेको यो सरकार भएको कारणले गर्दाखेरि 5 वर्ष जस्तो तपाईँले भनेको कुरो सही नै हो। धेरै कुरा 5 वर्षमा यति थोक गरिनेछ, यो गरिनेछ, यो गरिनेछ, यो गरिनेछ भन्ने यसमा छ। हुन चाहिँ एकै वर्षको लागि बनाएको हो, तर 5 वर्षभन्दा पनि बढीको लागि नि ओरिएन्टेसन यसले चाहिँ दिएको छ। यो बाटो है अब जाने हामीले भनेको छ।
डाक्टर रिजाल, यसमा के टिप्पणी छ कि यो राम्रै हो लामो सपना देख्नु?
मलाई खासै यसमा टिप्पणी छैन। मैले पनि चाहेको त कम्तीमा 10 वर्ष हेर्नुहोस्, 10 वर्षको बारेमा अलि मोटो किसिमले यहाँ पुग्छु भन्ने, त्यसपछि त्यसको आधारको 5 वर्षमा यहाँ पुग्छु भन्ने, अनि त्यस पछाडि 1 वर्षको गर्ने कुरा अथवा 2 वर्षको गर्ने कुरा चाहिँ अलि भित्रैसम्म मिहिन रूपले तलैसम्म पुगेर त्यसलाई ब्याक गर्न सक्ने क्या। 1 वर्षमा गर्ने कुरा चाहिँ यो यो भयो, प्राथमिकता यो भयो, यसलाई गर्ने आधारहरू यो हुन् भनेर गर्न सके हुन्थ्यो। त्यहाँ पुग्ने बेला चाहिँ उहाँहरूको छुट्यो। 10 वर्ष गर्दा गर्दै 5 वर्ष गर्दा गर्दै 1 वर्षको कुरामा चाहिँ अलिक छुट्यो जस्तो लाग्छ।
रिजालबाटै सुरु गरौँ यो बहस, अलिकति यसलाई सघन बनाऊ। अरू बेला जहिले पनि प्रतिपक्षी हुने बित्तिकै प्रश्न पनि गरिन्थ्यो र धारणा पनि आउँथ्यो कि यसका खोटहरू के छन्, नराम्रा पक्ष के छन्, चुनौती के छन्। म सुरु ठिक उल्टोबाट गर्छु। नीति तथा कार्यक्रममा तपाईँ पनि यदि अर्थमन्त्री भएको भए अथवा सरकारको प्रतिनिधि भएको भए यी कुरा चाहिँ ल्याउँथे भन्ने सोचेका के कुरा परेका छन् जो तपाईँलाई ठिक लाग्यो?
यसरी भनौँ जस्तो लाग्छ। मैले त्यही नै सार्वजनिक टिप्पणी पनि गरेको छु, गर्नुपर्ने सबै चिज गर्छु भनेर भन्नुभएको छ। गर्नुपर्ने यति धेरै कुरा छन्, हाम्रो देश कठिनाइमा छ, भर्खर पहिलोपल्ट के अब ठ्याक्कै गर्न सकिन्छ है, अब परिस्थिति बन्यो, अब नेपाल बनाउँछु भनेर यत्रो वर्षदेखि हामीले साँचेको सपना पुरा गर्ने बेला आयो भन्ने छ। अनि उहाँहरूले गर्छु भन्दाखेरि त्यो दस्तावेज पढ्ने भने गर्नुपर्ने केही पनि कुरा बाँकी राख्नु भएको छैन गर्छु भनेर। मेरो चिन्ता यस कारणले हो कि प्राथमिकता छैन। प्राथमिकता भएन भने 1 वर्षको लागि गर्दाखेरि कहाँ चाहिँ सघन रूपले सुरु गर्ने हो त? पूर्वाधार विकासका लागि गर्ने हो कि अब पूर्वाधारकै मात्रै कुरा गर्ने हो भने पनि जलमार्ग पनि गर्ने, काठमाडौँमा रेल पनि ल्याउने, चिनसम्म भारतसम्म रेल जोड्ने पनि कुरा गर्ने, बिचमा के अरे राजमार्ग पनि बनाउने, अझ के अरे
होइन, व्यावहारिक, राम्रो र प्रशंसा योग्य भन्न खोजे यी राम्रा हुँदाहुँदै पनि असम्भव जस्ता, मृगतृष्णा जस्तो तपाईँले टिप्पणी गर्दै हुनुहुन्छ।
असम्भव म भन्दैन। मैले यसरी भन्छु, उहाँहरूसँग एउटा कुरामा सहमत छु, 5 वर्षमा नेपालीको औसत आयु दोबर गर्नु पर्यो भनेर। दोबर गर्नका लागि स्वाभाविक रूपले उहाँले गरे पनि मैले गरे पनि हिसाबले त्यही भन्छ, झन्डै झन्डै 15% आर्थिक वृद्धि दर हुनुपर्छ। 15% आर्थिक वृद्धि दर गर्ने भने कति त्यसमा मुद्रास्फीति अनि जनसङ्ख्या बढेको चाप कति हुने हो र साँच्चै अर्थको वास्तविक विकास कति गर्ने भन्ने विषयमा होला। त्यो चाहना राख्नु उचित छ। तर त्यसलाई गर्नका लागि जस्तो पहिलो वर्ष 2 अङ्कको पुग्दैन भन्नुभएको छ, 2 अङ्क नपुग्नलाई आधार चाहिँ के हो भन्दा अब सामाजिक सुरक्षाको काम पनि गर्ने, यसै भाषण गर्दाखेरि भन्नेको पूर्वाधारको काम पनि गर्ने, पूर्वाधारको नगरी नहुनुपर्ने काम पनि गर्ने, सामाजिक सुरक्षाको पनि काम गर्ने, लगानी पनि लिएर आउने, 5 वर्षपछि बाहिर कोही जानुपर्ने अवस्था पनि नबनाउने, विप्रेषणको आम्दानीलाई पनि लगानीका लागि प्रयोग गर्ने, यो सबै गर्ने भन्दाखेरि प्राथमिकता देखिएन। मेरो अहिले पनि अनुरोध के छ भने अहिलेदेखि बजेटसम्म पुग्दाखेरि उहाँलाई पनि मैले भने, अर्थमन्त्रीजीसँग पनि आग्रह, संसदमा पनि भनौँला कि अब अलिकति सुधार्नुहोस्, प्राथमिकता तय गर्नुहोस्। यो वर्षको प्राथमिकता यहाँ हो, मुख्यतः दुईटा तिनवटा कुरा यो काम हामी गर्छौँ, अरू काम पनि गर्छौँ, तर हाम्रो सारा ध्यान यो काम गर्नलाई केन्द्रित हुन्छ भन्नुभयो भने एउटा आधार बन्दै जान्छ। अनि त्यसपछि उहाँले आत्तिने कामै छैन। 5 वर्षको सरकार भएपछि त 5 वर्षको चरणबद्ध रूपमा पहिलो वर्षको प्राथमिकता यो, दोस्रो वर्ष पुग्दाखेरि यसको प्राथमिकता अलिकति घट्छ, यो विषयको प्राथमिकता बढ्छ, गर्दै गर्दै 5 वर्षको ट्रान्जिसन देखाउनु भयो हुन्थ्यो।
5 वर्षमा यहाँ पुग्नेछ, 10 वर्षमा पुग्नेछ, तर त्यो एक वर्षमा गर्ने र एक वर्षपछि बिस्तारै 2, 3, 4 हुँदाखेरि ट्रान्जिसन यो हो भन्ने दस्तावेजमा छैन। त्यसैले अनुरोध छ, प्राथमिकता निर्धारण गर्नुहोस्। बिना प्राथमिकता कहीँ पनि पुगिँदैन। नीति कार्यक्रम भनेकै प्राथमिकताको दस्तावेज हो, त्यो भएन।
म डाक्टर कँडेल, एउटा बडा राम्रो संयोग भन्ने कि के भन्ने, तपाईँहरूको अर्थमन्त्री टेक्नोक्राट हुनुहुन्छ, राष्ट्र ब्याङ्कको गभर्नर भइसकेको, योजना आयोगको उपाध्यक्ष भइसकेको, र अर्को संयोग योजना आयोगको उपाध्यक्ष तपाईँ फेरि तत्कालीन एमालेको नेता र अहिले नेपाल कम्युनिस्ट पार्टीको पनि स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ। त्यसैले यो प्राविधिक र राजनीतिक दुइटैको सम्मिश्रण डाक्टर रिजाललाई भनेको ठिक उल्टोबाट फेरि तपाईँ सत्तासीन र तपाईँहरू आफैको पनि योगदान अब बजेट बनाउँदा हुन्छ, नीति तथा कार्यक्रममा छ, यसको खोट चाहिँ के? यो हुँदाहुँदै पनि हामीले घोषणापत्रमा लेखिहाल्यो, त्यसलाई अलिअलि गर्नु पनि पर्यो, लागू पनि गर्नु पर्यो, यो सकिँदैन होला त्यही पनि राखिदिउँ भनेका ठान्ने चाहिँ के छन्?
त्यस्तो त होइन, त्यस्तो होइन। महत्त्वाकाङ्क्षी त लाग्न सक्छ होइन, अब अलिअलि महत्त्वाकाङ्क्षी हुनु पनि पर्ने रहेछ। महत्त्वाकाङ्क्षी नभइकन तपाईँले अलिअलि त सपना देखाउनु पनि पर्यो, आशा देखाउनु पर्यो, नेपाली जनतालाई मोटिभेट गर्नु पर्यो, हामी यो बाटो जाँदैछौँ भन्नु पर्यो। फेरि त्यत्रो म्यान्डेट लिएर आएको छ, यति बलियो सरकार आएको छ, निर्वाचनपछि संविधान निर्माणपछिको यो सरकार, त्यस कारणले गर्दाखेरि केही महत्त्वाकाङ्क्षा त देखिएको होला, तर त्यस्तो एकदम महत्त्वाकाङ्क्षी गर्नै नसकिने भन्ने हिसाबले त यसमा राखिएको छैन। गर्न नसकिए त के गर्नु भने अब तपाईँ ढाँटेर कतिन्जेल ढाँटिन्छ र? अब 5 वर्षको लागि म्यान्डेट लिएर आएको छ।
जस्तो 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 बुदागत रूपमै भनौँ, बुदागत रूपमै उहाँले भने जस्तो यो 2 अङ्कको आर्थिक वृद्धि दर पनि त्यो कुनै न कुनै रूपमा अहिले 6-7 भइरहेको छ, त्यो पनि पुग्ला ल मानिलिउँ। र विद्युत पनि 5 वर्षमा 5000 पनि पाइपलाइनमा थुप्रै छन्, यही वर्ष 1000 थपिँदैछ, त्यो समेत पनि पुग्ला। तर तपाईँ 5 वर्षभित्र विदेशमा गएका सबैलाई फर्काउने र विदेश जाने अवस्थाको अन्त्य गर्ने, आजका दिनमा तपाईँ भन्दै हुनुहुन्छ 50 लाख नेपालीहरू विदेशमा छन्, 64% घर परिवारका मान्छेहरू कुनै न कुनै रूपमा वैदेशिक रोजगारमा छन्। तपाईँ 5 वर्षमा कृषिको उत्पादकत्व दोबर बनाउने भन्दै हुनुहुन्छ, जबकि चामलदेखि लिएर आधारभूत भान्साका सबै कुराहरू तपाईँले आयात गर्नुपर्छ। जहिले बढ्या बढेछ, खेतीयोग्य जमिन घट्दैछ, खण्डीकरण बढ्या बढैछ, होइन? त्यस पछाडि तपाईँ अर्को के भन्दै हुनुहुन्छ भने प्रत्येक स्थानीय तहमा 15 शैय्याको अस्पताल 753मै प्रत्येकमा भन्दै हुनुहुन्छ। गर्नु त राम्रो, तर कति त्यो सम्भव छ कि छैन। लगायतका यी सबै नागरिकको बैङ्क खाता भन्ने पनि त्यसमा त्यो उद्यमशीलतासँग जोडिएला, अहिले जम्मा जम्मी 40%सँग मात्रै छ, 60%सँग छैन। अनि सबै स्थानीय तहको केन्द्रसम्म कालेपत्र, यिनीहरू आजबाट 5 वर्षमा यो त साँच्चीकै सपनै जस्तो महत्त्वाकांक्षा भयो नि त।
अब तपाईँले भनेपछि अब उहाँले नि भन्नुभएको छ महत्त्वाकाङ्क्षै छैन भनेर म भन्दिनँ, तर यो चाहिँ परिस्थिति राम्रो भयो भने अथवा होइन, यो चाहिँ तपाईँको भने द्वन्द्वका कुराहरू रहेनन्, प्रतिपक्षीको सहयोग भयो, अरू सामाजिक वातावरण पनि ठिक भयो भनेदेखि प्राप्ति हुन्छ भन्ने हामीलाई लागेको छ।
राम्रो भयो होइन नि त, आफूले बनाउने हो नि त। यहाँ प्रतिपक्षै को छ र? प्रतिपक्ष भने छाया सरकार हो, घोषणापत्रमै बन्द हडताल गर्दैनौँ भन्नुभएको छ, स्वच्छ रूपमा गर्छु भन्नुभएको छ। अब उहाँहरूले असहयोग नगर्दै हुन्छ क्या, सहयोग पनि पर्दैन।
अब 100% जस्ताको तस्तै ठ्याक्कै त्यो चाहिँ अब तथ्याङ्क शास्त्री पुरा चाहिँ अर्थमन्त्री भएको ठाउँमा सयको सय भन्ने कुरो त हुँदैन होला होइन, कुनैमा बढी होला कुनैमा घटी होला, तर त्यो चाहिँ एटेन्ड गर्नुपर्छ, एटेन्ड हुन्छ भन्ने विश्वासको आधारमा राखिएको हो।
डाक्टर रिजाल, तपाईँहरूले आजकल चाहिँ शब्द खेल्न थाल्नु भएको छ के? श्वेतपत्रलाई पनि तपाईँले पितपत्र भन्नुभएको थियो, पार्टी प्रवक्ताले लालपत्र भन्नुभयो, यसलाई पनि तपाईँहरूले के भनिदिनु भयो, असल निबन्ध भनिदिनु भयो के? बडा बिम्बमा खेल्न थाल्नु भएको छ। त्यस्तै हो त, त्यस्तो खालको टिप्पणी, अभद्र टिप्पणी गर्नु वाञ्छनीय हुन्छ?
त्यसैमा मात्रै नजाऊ, त्यो त सुनि नै हाल्नु भएको छ।
होइन।
मैले थप भन्नु पऱ्यो, म यसरी भन्नुभयो त, डाक्टर साहबले भन्नुभयो कि छैन हामीले त्यसरी हुनै नसक्ने कुरा गरेका छैनौँ भनेर। म खालि एउटा उदाहरणबाट सुरु गर्छु। के अरे 10 वर्षमा 110 किलोवाट आवरबाट 1500 किलोवाट our विद्युत खपत प्रति व्यक्ति गराउँछौँ भन्नुभयो, 13 गुणा बढाउँछौँ भनेर भन्नुभयो। भन्दा वर्षमा 29-30% खपत बढ्नु पर्यो। वर्षमा 29-30% औसत रूपमा खपत बढ्ने आजको हाम्रो अवस्था छ त भने उत्पादन भन्नुभयो बरु सुहाउँथ्यो होला। फेरि यही दस्तावेजमा तपाईँहरूले 5 वर्षमा 5000 10 वर्षमा 15,000 भन्नुभएको छ। 15,000 भन्दाखेरि चाहिँ ठ्याक्क 1500 किलोवाट आवर्ससँग खपत जोडिने हुन्छ। भन्दाखेरि 15,000 मेगावाट गर्छौँ, 15,000 मेगावाटै सबै हामी खपत गर्छौँ भन्दाखेरि चाहिँ उत्पादन गर्छौँ, त्यसलाई बिक्री गर्छौँ भने भए पनि ल आधार हुन्थ्यो। खपतै गर्छौँ भन्दाखेरि त डाक्टर साहब हामी एकछिन प्रोफेसनल पनि हौँ, त्यो पनि तपाईँहरू मेरो विषय त हो नि त। हामी यसमा के अरे अङ्कमा विकासमा कुराकानी त्यसै किसिमले व्यावसायिक रूपमा गर्न सक्छौँ। अब 30% लगातार ऊर्जा खपत बढ्ने हो भने आर्थिक वृद्धि त कमसेकम 15-16% हुन्छ नि त। त्यसैले स्पर गर्दाखेरि पनि अब यस्तो होइन, यस्तो अब यो त कस्तो भने एउटा सिनेमा छ, हिन्दी सिनेमा, अब सबैले हेरेको सिनेमा हुनाले मैले हिन्दी नै सिनेमा भए पनि भने सोलेमा के भन्दाखेरि अब के अरे बोलिदिया त बोलिदिया भनेर त अब रेल पनि ल्याउँछु भनेकै छ, ल्याउनै पऱ्यो, जलमार्गमा गर्छु भनेको छ गर्नै पऱ्यो, खपत बढाउँछु भनेको छ बनाउनै पऱ्यो भन्नु भने चाहिँ मजा भएन।
राम्रो कुरा हो भन्दैमा सम्भव असम्भव भन्ने कुरा पनि त ख्याल गर्नु पर्यो।
कमसेकम के भन्दाखेरि दुइटै ठाउँबाट उभिएर गर्नु, सपना देख्नुपर्छ, सपना नदेखि कहीँ पुगिँदैन। सपना देख्ने ठाउँमा पनि छौँ हामी। हाम्रा राजनीतिक कठिनाइहरू झन्डै हामीले अन्त्य गऱ्यौँ। संविधानमा सानो विवाद बाहेक अब राजनीतिक कठिनाइ छैन। संविधान संशोधन चाहनेहरू पनि उहाँहरूले कहिले गुण लगाइदिनु होला भनेर एकदम आतुर भएर बस्नु भएको छ। त्यो पनि काम सकिएला। त्यसैले गर्न सकिने बेला आएछ, मिलेर गर्न सकिन्छ भन्ने लाग्छ। हामीले मिलेर भनेको हामी प्रतिपक्षमै बसेर तपाईँहरूको गुण दोषबाट तपाईँहरूलाई भन्ने, तपाईँहरूलाई सजिलो भने देशका लागि सजिलो होस् भनेर गर्ने, तपाईँहरूको सत्ताको लागि सजिलो होस् भन्ने होइन। तर काहीँ न काहीँ त उभिनु पऱ्यो नि। भन्नुहोस्, कृषिकै उत्पादकत्व दोबर गर्ने भन्नुभएको छ, उत्पादन पनि होइन, उत्पादकत्व 5 वर्षमा दोबर गर्ने भन्नुभएको छ। भन्दा 5 वर्षमा उत्पादकत्व दोबर गर्नका लागि 15%ले उत्पादकत्व बढ्नु पर्यो। 15%ले हरेक वर्ष कृषिको उत्पादकत्व बढ्ने अवस्था कसरी सृजना होला?
डाक्टर रिजालले उठाउनु भएको यही विषयकै अन्तर्क्रियात्मक दिनौँ।
यदि त्यसो भए एउटा सानो जोडे होइन, कृषिको उत्पादकत्व 15%ले बढ्ने नै हो भने बढोस्, हामी सबै लागौँ गरौँ, केही योजनाहरू ठोस पनि सबैले राख्नु भएको छ कृषिको क्षेत्रमा बढ्यो भने अनि कृषिबाट ठुलो सङ्ख्याबाट रोजगारीमा, कृषिबाट दुई तिहाईमा रोजगारी कृषिमा भर गर्छन्, बाहिर निकाल्छ भनेर किन निस्किनु पऱ्यो त? कृषि नै 15%ले हरेक वर्ष उत्पादकत्व बढ्न थाल्यो भने, आम्दानी नै 15%ले त्यहाँ बढ्न थाल्यो भने त झन् मान्छेहरू त्यता पो जानु पऱ्यो। अनि यति धेरै कन्ट्रडिक्सनहरू राख्नु भएको छ प्योरली प्रोफेसनल ठाउँबाट हेर्दाखेरि पनि डाक्टर साहब। त्यसैले मैले यति भने अब एउटा वाक्यमा के अरे सपना देखौँ, त्यसका लागि काम गर्ने योजना बनाऊ, जहाँ सहयोग चाहिन्छ भन्नुहुन्छ सहयोग गर्छौँ हामी। देश बन्नु पऱ्यो, जनताले दुःख पायो, तपाईँ हामी अरू राजनीतिक प्रतिस्पर्धा त गर्दै गरौँला नि त।
डाक्टर कँडेल, यो हाम्रो यो बहस संवाद टेलिभिजनबाट त प्रत्यक्ष हेरिरहनु भएको छ, ट्विटरबाट, फेसबुकबाट, अन्नपूर्ण पोस्ट अनलाइनबाट, रेडियो अन्नपूर्णबाट पनि प्रत्यक्ष हेरिरहनु भएको छ। हजारौँले एकैपटक हेरिरहँदा विदेशबाट हेर्नेहरूका प्रश्नहरू छन्, अब के साँच्चीकै हामी 4-5 वर्षमा चाहिँ यतै आउन पाउँछौँ त, यहीँ काम गर्ने वातावरण छ त भन्ने ढङ्गका कैयौँ प्रश्नहरू छन्। त्यसको मूर्त उत्तर डाक्टर कँडेलबाट खोज्छौँ भन्नुभएको छ। कसरी त्यो प्रत्याभूति हुन्छ त?
होइन, नेपालमा रोजगारी सिर्जना गर्ने अवस्था हामीले बनायौँ भनेदेखि त आउने वातावरण त होइन होइन।
त्यही त कसरी भनेकै अमूर्त होइन मूर्त, तपाईँ त आफै टेक्नोक्राट पनि त हो।
अब हामीले प्राथमिकता छैन भन्नुभयो उहाँले, प्राथमिकता राखेका छौँ हामीले। कृषिलाई चाहिँ बढावा दिने, कृषि उत्पादनमा वृद्धि गर्ने, उद्योगको चाहिँ विकास गर्ने, त्यसै गरी ऊर्जा क्षेत्रको विकास गर्ने, यातायात पूर्वाधारहरू विकास गर्ने, स्वास्थ्य शिक्षाका ठाउँहरू सिर्जना गर्ने, यी सबै चिजहरू गर्ने भनेका छौँ। र त्यो गर्ने भन्दा ती ठाउँहरू पक्कै पनि तिनले चाहिँ जनशक्ति माग गर्छ र ती जनशक्ति हामीले चाहिँ विदेशबाट ल्याउने र नेपालमै रोजगारी सिर्जना गर्ने त्यो योजनाका साथ हामीले यो नीति प्रस्तुत गरेका हौँ। अब अहिले मैले 1 2 3 4 5 भनेर यो त बजेटमा आउला। अब अहिले चाहिँ यो नीति तथा कार्यक्रममा अलि अलि
जे होस् त्यसको बजेटमा भए पनि त्यसको विस्तृत रूपमा छ। अहिले म्याक्रो लेभलमा आयो, माइक्रो लेभलमा त्यति बेला आउँछ भनेर अपेक्षा गर्न सकिन्छ।
छ छ आउँछ, गर्न सकिन्छ।
केही न केही त चुहाए पनि हुन्छ नि। अब बहसमै आइसक्यो, राडीमा सातु मुछ्दै नमुछ्नु, मुछेपछि खान नगिनाउनु,
होइन, अहिले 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 त्यो चुहाउन पनि मिल्दैन। म फेरि चाहिँ अहिले भर्खर नयाँ नयाँ भए हुनाले, योजना आयोगमा सब गएको हुनाले गर्दाखेरि त्यसका टेक्निकलिटीका पाटा सम्पूर्ण मलाई चाहिँ त्यो
जानकारी छैन भन्नु।
A to Z सबै कुरो मैले यहाँ बोल्दाखेरि एकदम चाहिँ प्रमाणित गर्ने हिसाबले बोल्नुपर्छ। त्यो प्रमाणित गर्नको लागि कतै कमजोरी हुन पनि सक्छ फेरि, त्यस कारणले मैले
उहाँले औँल्याउनु भएको त्यो 10 वर्षमा 15,000 मेगावाट त्यो आफ्नै खपतको क्षमता बढाउने भन्ने कुराको आधार चाहिँ के त?
होइन,
त्यसमा त हरेक व्यक्ति अथवा हरेक उद्योगको खपतको क्षमता त तपाईँको त कैयौँ गुणा बढ्नु पर्यो।
बढ्नु पर्यो, त्यो त निश्चित रूपमा बढ्नु पर्यो।
कसरी त?
नेपालीको चाहिँ प्रति व्यक्ति आम्दानी बढ्दै गएपछि त त्यो चिज पनि बढ्ने भयो, उत्पादन पनि बढ्ने भयो, त्यो प्रति व्यक्ति आम्दानी पनि बढ्ने भयो। विकासमा के चाहिँ हामीले विदेशमा निर्यातै गऱ्यौँ भने पनि त्यसबाट आम्दानी आउने।
कर्णेलज्यू सिधा उत्तर दिनुहोस् भनेर कैयौँले भनिसक्नु भएको छ, तपाईँले उत्तर दिइरहँदा अहिले। सुरेश खनालजी, ज्ञान सापकोटाजी, धरेन्द्र चन्दजी, टुट्टु गुरुङजी, मिनु कार्कीजी, पुष्पराज पन्तजी, यो धेरैको प्रश्न यही नै छ, अलिक मूर्त र सोझो उत्तर दिनुहोस् भन्दै हुनुहुन्छ।
त्यो त बजेट पछि मात्रै आउँछ, अब सबै कुरा त अहिले आउँदैन।
अब फेरि प्रश्नैतिर लागौँ त, अब यो प्रतिपक्ष भने त नीति तथा कार्यक्रमको आलोचना, टिप्पणी, समीक्षा।
त्यो त गर्नै पर्यो नि, प्रतिपक्षले त सत्ता पक्षलाई गल्ती गरे भए पनि सच्याइदिने जिम्मेवारी नै प्रतिपक्षको हो नि।
डाक्टर रिजालबाटै आउँछ।
मैले फेरि अर्को एउटा कुरा गरेँ है डाक्टर साहब, भन्न त पर्यो। म वास्तवमा तपाईँले प्रश्न धेरैजनाको आएको छ भन्नुभयो, बाहिर बस्नु मानिसहरूको आएको छ भन्नुभयो, उपाध्यक्षज्यूलाई गरेर प्रश्न हुन्छ। त्यही भए पनि म भन्छु एउटा चिज त जे आशा बाहिर बस्ने साथीहरूले राख्नु भएको छ त्यो आशा त हामीले जागृत गर्नुपर्छ। उहाँहरू बाध्यताले विदेशको रोजगार गर्न जानुभयो, गर्न सकिने कठिनाइ, गर्न नसक्ने केही कठिनाइहरू छन्, तर बिस्तारै कठिनाइहरूलाई छिचोल्दै हामीहरू अगाडि जाने हो। तर सँगसँगै मैले खालि व्यावहारिक धरातलमा टेको सपना देखाउँ, तर भुइँमा टेकेर सपना देखाउँ भन्ने हो। जस्तै एउटा उदाहरण म डाक्टर साहबलाई भन्छु, हेर्नुहोस्, मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC ग्रान्टको $500 मिलियन हो। $500 मिलियन मूलत प्रसारण लाइन, त्यस पछाडि पूर्वाधार, सडक पूर्वाधारको विकासको कुरा छ। अब हामीले 110बाट 1500 किलोवाट our विद्युत खपत गर्ने हुँदाखेरि ट्रान्समिसन लाइन चाहिँदाखेरि यसको कति गुणा चाहिन्छ भने हामीले 500 मिलियन डलरको ग्रान्ट लिनका लागि यत्रो वर्ष यत्रो ठुलो ग्रान्ट फेरि कस्तो छ भन्दाखेरि त्यो ग्रान्ट 5 वर्षभित्र खर्च गरेनौँ भने पैसा यहाँ रहँदैन, फिर्ता जान्छ, त्यस्तो ग्रान्ट हो है।
डाक्टर रिजाल, यो एक दुईवटा प्रश्न घरकेलान्, बडा महत्त्वपूर्ण प्रश्न आएको छ।
मैले यतिका कठिनाइहरूबाट बचेको छौँ हामी।
3 वर्ष अगाडि केपी ओली प्रधानमन्त्री हुँदा यो रामबहादुर कार्कीजी सोध्नुहुन्छ, अघिल्लो पटक केपी ओलीले को सरकारले बिना धितो दिने भनेको शैक्षिक ऋण कतिले पाए? गाउँ गाउँमा बन्ने भनेको हेलिप्याड सेन्टर कति बनेका छन्? को को त्यसबाट लाभान्वित भए? यो कार्यक्रमले निरन्तरता पायो कि पाएन? भोटका लागि मात्रै राजनीति कहिलेसम्म गर्ने?
भोटका लागि मात्रै राजनीति गर्ने भन्ने कुरै आउँदैन होइन। जनताले भोट हालेर जिताउने हुन्, केही विश्वास गरेरै जिताएका होलान् जस्तो लाग्छ, यो त मेजोरिटी दिएको होला अहिले। अब अघिल्लोचोटिको केपी ओलीको सरकारले गरेको कुरो त अहिले गर्न मिलेन नि, किनभने केपी ओलीले सरकार चलाउन पाएको भए, यो अवधिसम्म रहन सकेको भएदेखि अनि उहाँलाई प्रश्न गर्न सुहाउँथ्यो। अब अहिले गरेको कुरो 5 वर्ष 5 वर्ष
दर्शकले, अझ विदेशमा बस्ने दर्शकले त जायज प्रश्न हो नि। अर्को प्रश्न थप्नु भएको छ यस्तै, किरुवा वाइबाले उत्पादन भएको गोलबेडा 1 रुपियाँ किलोमा पनि बिक्री भएन भन्ने समाचार आएको आइथ्यो, लौ भन्नुहोस् कृषिमा युवाले कसरी लगानी गर्ने? उत्पादकत्व बढो भन्दैमा फेरि बजार पनि बढ्नु पर्यो।
त्यो त सिजनल होला, कहिलेकाहीँ त्यस्तो होला, नत्र त्यो कहाँ हुन्छ। बजारमा हामी पनि किन्न जान्छौँ नि, त्यस्तो चाहिँ गोलभेडाको भाउ त राम्रै आएको देखिन्छ, कृषि उत्पादनको भाउ राम्रै छ नेपालमा, त्यस कारणले गर्दाखेरि त्यो त तेरो होइन। त के मैले भन्नु खोजेको कुरो के भने केपी ओलीको सरकार कन्टिन्यू भएको भए अहिले त्यो प्रश्न गर्न सुहाउँथ्यो होइन। अब सरकारै त्यति बेर टिक्नै पाएन, काम गर्नै पाएन, उहाँको सोच के थियो त्यो कुरो लागु हुनै सकेन। त्यस कारणले गर्दाखेरि अब उहाँले अघिल्लोचोटि ल्याएको कार्यक्रमलाई अहिले सोध्न भएन
प्रश्न त धेरै आछन्, कतिपय अश्लील अभद्र पनि छन्। मैले त टेलिभिजन आम सञ्चारमा भन्न मिल्ने प्रश्न मात्रै राखेको हो। माधव खनालजी भन्नुहुन्छ, पहिला जस्तै माथिबाट बजेट पठाउने, तल बसेका कार्यकर्ता पाल्ने मात्रै भयो भने केही पनि हुँदैन, तर तल पनि नियामक निकाय कडा गर्दै जाने, भ्रष्टाचारलाई कडी गर्दै जाने भयो भने सायद असम्भव नहुन सक्छ भनेर सकारात्मक अपेक्षा पनि छ। त्यस्तो गर्न के हो? यो त प्रणाली फेरि माथिदेखि तलै हो।
होइन। अब सुशासनको कुरालाई कडाइका साथ नै लिएर जानुपर्छ भन्ने अहिलेको सोच हो। जस्तो यही नीति तथा कार्यक्रममै भनेको छ, अनुगमनलाई बलियो बनाउने, अनुगमनलाई बलियो बनाउने मात्र होइन, अनुगमनमाथि पनि अनुगमन गर्ने भन्ने कुरो छ त्यसमा। र सरकारको ढुकुटी सरकारी रकमलाई कार्यकर्तालाई बाँड्ने भन्ने कुरो यो हुन सक्दैन, यो गर्न हुँदैन। यदि हिजो गरिएको भए पनि त्यो गलत भयो र अब यो सरकारले यो चिज गर्दैन, यो कुरा म ग्यारेन्टी गर्न सक्छु।
तपाईँलाई अलि उद्वेलित गराउने र मुखर बनाउने प्रश्न पनि छन्। तीमध्येको एउटा डेभिड योन्जनजी भन्नुहुन्छ, होइन यो राष्ट्रिय योजना आयोगका उपाध्यक्षसँग कुनै योजना नै छैन कि के हो भन्नु, किनभने तपाईँ बजेटमा आउँछ बजेटमा आउँछ भन्दै हुनुहुन्छ नि त, त्यो भएर।
ठिक छ, होइन योजना हुँदै नभएका कुरा होइनन्, तर चाहिँ अब अहिलेको अलिकता नयाँ पनि भएँ म, त्यस कारणले गर्दाखेरि पनि मैले सबै कुरो यहाँ अहिले भन्न सक्दिनँ।
डाक्टर साहब, म एउटा कुरा अनुरोध गरौँ डाक्टर साहब, अर्कोतिर अलिकति बहस लान मलाई मन लाग्यो।
जरुर जरुर।
हामी सबै आफआफ्ना सोचहरूबारेमा परिचित छौँ। मैले एउटा परिचय तपाईँलाई अर्को तरिकाले भन्न खोजेँ होइन। सङ्घीयताबाट देशले खोजेको विकास नहोला कि भन्ने गम्भीर आशंका राख्ने मानिसहरूमध्ये तपाईँ पनि एकजना हो होइन। तपाईँको ट्र्याक रेकर्ड हो होइन, त्यसमा हामी अलग अलग ठाउँमा उभ्यौँ र इकोनोमिकका आर्गुमेन्टका बारेमा एकै ठाउँ भएर पनि बस्यौँ होला, अथवा नेपालको पहिचानको जुन एसपिरेसनहरू छ त्यसलाई सम्बोधन गर्दै एउटा बलियो राष्ट्र बनाउने क्रममा सङ्घीयताको महत्त्वको बारेमा कुरा गऱ्यौँ। तर एउटा मैले के देखेँ भने तपाईँसँग अनुरोध, यो प्रश्न गर्दैन मैले, अनुरोध के भन्दाखेरि अहिले नीति कार्यक्रमले सुरुमा माथि अलिअलि सङ्घीयताको बारेमा काम गर्छौँ भनेर आएको छ, तर एउटा बलियो किसिमले कसरी डिफ्रेन्ट लेयर्समा जस्तो हामी समन्वय गराउँछौँ भन्ने त आएको छ, तर तीन तहको सरकार छ, तीन तहको सरकारको समन्वय र तिनका अधिकारहरूलाई प्रयोग गर्दै साँच्चै अर्थमा यो फजुलको थप खर्च भए होइन, यसले जनताले चाहेको विकास पुर्याउन सकिन्छ भन्ने कुरा चाहिँ अलिक बलियो साथ अहिले आएन। बजेटमा र बजेट पछाडि तपाईँहरूले तर्जुमा गर्ने कार्यक्रमहरू हुन्छ नि, त्यसमा अलिक बढी ध्यान दिनुहोला भन्ने मेरो अनुरोध हो।
तपाईँको उत्तर सुन्नु अगाडि म डाक्टर रिजाललाई पनि प्रश्न आएको छ।
है ठिक छ, तपाईँलाई
यो एउटा सकेर नि त्यता जाउँला नि त होइन। डाक्टर साहब केही भन्दै हुन्थ्यो?
यो फेरि प्रश्न घर्किहाल्छ, एकछिनमा उत्तर दिनुभयो हुन्छ। भीमलाल भूषालजी भन्नुहुन्छ, मिनेन्द्र रिजालज्यूलाई पनि सोधौँ कि सधैँ नकारात्मक सोचमा देशलाई अझ कति दलदलमा फसाइरहने, अब त अलि देश र जनताको भलो पनि सोचौँ कि भन्ने आएको छ, त्यस पछाडि उत्तर दिनु होला।
म नकारात्मक सोचको मानिस नै होइन, आजसम्म कहिले पनि भनेको छैन। अहिले पनि मैले सुरुमा आउने बित्तिकै भने बोल्दाखेरि भनेको छु कि अहिले पहिलोपल्ट हेर्नुहोस्, 70 वर्ष झन्डै हाम्रो लामो सङ्घर्षपूर्ण बलिदानीपूर्ण इतिहास पछाडि राजनीतिक झन्झटबाट पार भएर अब केही गर्न सकिन्छ कि भन्ने एउटा आशा जागृत भएको छ। यो बेलामा तपाईँहरू हुनुहुन्छ त्यस कारण गर्न पाउनुहुन्न भनेर हामीले भन्न मिल्दैन, भन्दैनौँ। अहिले अवसर छ, त्यसलाई प्रयोग गरौँ। कतिवटा कुरामा प्रतिपक्ष र सत्ताको सम्बन्ध, जस्तो संविधान, संविधानको कार्यान्वयन, सङ्घीयताको परिभाषित गर्ने, राष्ट्रिय वित्तीय आयोग भनेपछि वित्तीय आयोगले कसरी अनुदान दिने भन्ने कुरा होइन, स्रोत साधनको परिचालनको कुरा, बाहिर विदेशी स्रोतहरू लिएर आउने कुरामा हामीहरू सत्ता र प्रतिपक्ष पनि हुँदैनौँ। किन संविधानको कार्यान्वयन हाम्रो 70 वर्षको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त भएको उपलब्धिलाई प्रयोग गरेर अगाडि जाने कुरा हो, त्यसमा हामीहरू एक ठाउँमा छौँ भन्ने म त्यो अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा 50 वर्ष 100 वर्ष के अरे लोकतान्त्रिक सङ्घ संस्थाहरू सुदृढ भएको ठाउँ जस्तो होइन, हामी बल्ल एउटा बलियो बाटोमा जान सक्छौँ कि भन्ने बेला हुनाले सत्ता र प्रतिपक्ष ठ्याक्कै पश्चिमा देशमा भयो भन्दा अलिकति फरक खालको पनि हुन्छ, त्यो खालको सम्बन्ध पनि सत्ता र प्रतिपक्षको होस् भन्ने हो। तेस्रो मात्रै हामी के भन्दाखेरि एकदम निर्मम तपाईँहरूले गर्न नसकेका कुरा र जनतालाई चित्त नबुझेको कुरा छ भने तेस्रो मात्रै विषय हो, निर्मम रूपमा तपाईँहरूलाई सचेत गर्दै उठाउँछौँ। त्यसैले हाम्रो भूमिका साह्रै के भन्दाखेरि झगडा फसाद मात्रै गर्ने खालको भूमिका निश्चित रूपमा हुन्न। र प्रश्नकर्ता साथीलाई पनि मैले अनुरोध गर्छु, म नकारात्मक सोचको मान्छे होइन, मेरो पार्टी पनि त्यो सोचबाट अभिप्रेरित रहने छैन।
डाक्टर कणेल,
अब निश्चित रूपमा हामीले संविधान बनाएका छौँ होइन, संविधानले हामीलाई बाटो देखाएको छ। संविधान हामीले संयुक्त रूपमा बनाएका हौँ, सबै पार्टीहरू मिलेरै बनाएका हौँ। संविधानको बाटोबाट डिरेल भएर अहिलेको सत्तासीन पार्टी पनि गएको छैन। संविधानका जुन मूलभूत मान्यताहरूलाई लिएरै अगाडि बढेको छ। त्यस कारणले पक्ष र प्रतिपक्ष भन्ने भन्दा पनि डाक्टर साहबले भने जस्तै गरी हामी त्यो संविधानले देखाएको बाटोमा एकमत भएरै हामी अगाडि बढ्छौँ। अब सत्तामा जानको लागि निर्वाचनमा जाने भएको हुनाले केही केही फरक मतहरू हुन्छन् पनि, अब नामै फरक छ, अलिअलि फिलोसफीमा फरक पनि छ, त्यस कारणले गर्दा केही फरक चाहिँ एङ्गलबाट चिजहरू आउँछन् पनि। त्यसमा हामीले चाहिँ त्यही अब तिन तहको जहाँसम्मको कुरा छ त्यसमा अब निश्चित रूपमा मैले हिजो एउटा विचार राखेको हुँ।
उहाँले त्यो तीन तहको कुरा गर्नुभएको थियो।
नयाँ विचार आउँदाखेरि त हरेकले एउटा एउटा विचार त राख्छ नि त, त्यसमा मैले राखेको हुँ। अब एमाले पार्टी चाहिँ फेरि कस्तो पार्टी हो भनेदेखि त्यति बेर सबभन्दा पहिले मलाई लाग्छ नेपाली काङ्ग्रेसले भन्दा पनि अगाडि सङ्घीयतामा जाने भनेर निर्णय गरे चाहिँ एमाले पार्टी हो। एमाले पार्टी त्यसमा प्रतिबद्ध छ, अहिलेको सरकार पनि प्रतिबद्ध छ। तिन तहको जुन चाहिँ अधिकार प्रत्यायोजन र त्यो अनुसारको रिसोर्स दिने जुन चाहिँ चिजहरू छ त्यो संविधान अनुसार नै हुन्छ। र अहिले प्रतिपक्षले उठाउनुभन्दा पनि धेरै ती तलबाट चाहिँ उठिराखेको छ, अहिले स्थानीय तहबाट उठिराखेको छ। त्यो केन्द्रीयबाट चाहिँ यहाँ सङ्घीय सरकारले मिच्ला, हाम्रो अधिकार हनन गर्ला। अस्ति अन्तर सरकारी वित्त व्यवस्थापन समितिको बैठक भएको थियो, त्यो बैठकमा स्थानीय तहका प्रदेश तहका चाहिँ पदाधिकारीहरूले उठाउँदै हुनुहुन्थ्यो, हामीलाई चाहिँ यस्तो खालको चाहिँ अधिकार दिनपर्ने अहिलेसम्म दिएको छैन भनेर। कतिपय कन्फ्युजनहरू चाहिँ अहिले पनि छन्। अब कसरी जाने भन्ने कुरो अब हामी यो तिनटै तहको निर्वाचन झनै झनै एकैचोटि गरे जस्तो भयो कि एउटा निर्वाचन सिद्धियो, कहिले असोजमै कहिले सिद्धियो एउटा निर्वाचन, त्यसपछि अनि फेरि हामीले कार्तिक मङ्सिर अर्को निर्वाचन गऱ्यौँ।
असोज।
त त्यो हुनाले गर्दा निर्वाचनमाथि निर्वाचन, निर्वाचनमाथि निर्वाचन भएर हिजोको सरकारले पनि सेटअप तयार गर्न सकेन कसरी जाने भन्ने कुरो। अब अहिलेको सरकार पनि भर्खर बनाएको छ, ती चिजहरू योजना बन्दैछन्। त्यो कसैलाई चाहिँ समाप्त गरेर अधिकार केन्द्रित गर्ने अथवा चाहिँ त्यहाँ भद्रगोल सिर्जना गर्ने र यसले देशमा अर्को किसिमको अस्थिरता ल्याउँछ कि भन्नेतिर हामी अहिले नसोचौँ।
अब फेरि कन्टेन्टमै जाउँ।
त्यो सही दिशा
यसमा म सानो एउटा भने मैले डाक्टर साहबलाई त्यतातिर भन्न खोजेँ होइन, अब संविधानले गरेको व्यवस्था 753 ठाउँमा मेयरहरू अध्यक्षहरू निर्वाचित भइसक्नु भएको छ, त्योभन्दा तल वार्डसम्म प्रतिनिधिहरू जनप्रतिनिधि निर्वाचित हुनुभएको छ।
हुन्छ हुन्छ।
स्वाभाविक गतिशीलताले उनको अधिकार अनुसारको स्रोत साधन खोज्छ। मैले यति मात्रै डाक्टर साहबलाई स्मरण गराउन चाहेको। मैले पहिले विनियोजनको सिद्धान्तबारेमा छलफल गर्दाखेरि पनि अनुरोध गरेँ, पछि अर्थमन्त्रीजीसँग कुरा गर्दाखेरि भनेको थिएँ कि यो राष्ट्रिय प्राकृतिक स्रोत साधन तथा वित्तीय आयोग हो, दलीय होइन, सरकारी होइन, अन्तर सरकारी होइन। हामीले संविधानमा व्यवस्था गर्दा नै राष्ट्रिय भनेर व्यवस्था गरेका हुनाले यो काममा हामी सबै सँगै हुनुपर्छ। यो संविधान बनाउँदाखेरि हामी जुन अवधारणाका साथ बनायौँ त्यही अवधारणालाई मूर्त रूप दिनलाई, सङ्घीयतालाई परिभाषित गर्ने क्रममा हामीहरूले राष्ट्रिय आयोग नै हो र राष्ट्रिय आयोगले सबैलाई चित्त बुझ्ने तरिकाले स्रोत साधनको बाँडफाँडको काम गर्न सक्छ। 6 नम्बर प्रदेशको प्राथमिकता के होला, 1 को के प्राथमिकता होला, हामीले पनि त काहीँ एउटा कुरा मैले यसरी भन्नुपर्छ, डाक्टर साहब सहमत हुनुहोला भन्ने आशा गर्छु। मैले प्रदेशको नक्सा बनाउँदाखेरि जसरी हामीले नक्सा बनाएको छौँ, झन्डै झन्डै उहाँको पार्टी र हाम्रो पार्टीको नक्सामा खासै फरक थिएन। अघिल्लोपल्ट योभन्दा अगाडिको चुनावमा जाँदाखेरि उहाँले पनि 7वटा प्रदेश भन्नु, हामीले पनि 7वटा प्रदेश भन्यौँ। नक्सा बनाउने बेला पनि दुईवटा पार्टीको साझा धारणा बनाएर नक्सा बनाएको। त्यो नक्सासँग के अन्तर्निहित कुरा के छ भन्दाखेरि हाम्रो प्रदेश नम्बर 1 को एउटा खालको चरित्र छ, 2 नम्बर प्रदेशको अर्को चरित्र छ, 3 को अर्को चरित्र छ, हरेक प्रदेशको एकवटा 7वटा प्रदेशको 7वटा बेग्ला बेग्लै चरित्रका प्रदेशहरू छन्। ती 7वटा प्रदेशको उन्नतिका लागि गर्नुपर्ने काम र केन्द्रले सघाउनु पर्ने, वित्तीय आयोगले गर्नुपर्ने, प्राकृतिक स्रोत साधन आयोगले गर्नुपर्ने कामहरू पनि फरक फरक छन्। त्यहाँका स्थानीय निकायहरूको क्षमता, त्यहाँको स्थानीय निकायलाई आज गर्नुपर्ने सहयोग, 5 वर्षपछि गर्नुपर्ने सहयोग, 10 वर्षपछि गर्नुपर्ने सहयोग फरक छ। गरिबीको स्वरूप फरक छ, स्रोत साधन फरक छ, पूर्वाधार फरक छ, आर्थिक सम्भावनाहरू फरक छ। त्यसैले यस्ता विषयमा चाहिँ हामीहरू एक ठाउँमा उभिएर काम गर्ने परिस्थिति निर्माण गरौँ, यसले सबैको भलो हुन्छ भन्ने कुरा चाहिँ मैले सार्वजनिक रूपमै अनुरोध गरेँ मैले डाक्टर साहबलाई।
त्यसमा होइन त्यसमा त अन्यथा छैन। यस्तो त्यो जुन चाहिँ न्युट्रालिटी मेन्टेन गर्नुपर्ने जुन संस्थाहरू छन् ती संस्थाहरूलाई न्युट्रालिटी मेन्टेन गर्ने हिसाबले लिएर जानुपर्ने हुन्छ र विकासका नीतिहरूको मूल नीतिहरू निर्धारण गर्दाखेरि पक्ष प्रतिपक्ष मिलेरै चाहिँ जानुपर्ने हुन्छ। त्यसमा अन्यथा
रमेश भूषालजीको प्रश्नलाई अलिकति इलाबोरेट गरेर भनौँ। उहाँले आशय भन्न खोज्नुभयो, उहाँकै शब्दमा चाहिँ भन्दा चुनावको घोषणापत्र र नीति तथा कार्यक्रम बीचमा तात्कालीन एमाले र अहिलेको नेपाल कम्युनिस्ट पार्टीको बुझाइ के हो, यसलाई अलिक विस्तारमा भनौँ। प्रतिपक्षीहरूले चाहिँ यो घोषणापत्र जस्तो प्रतिबद्धता पत्र जस्तो आयो भनेर भन्छन्, तर जनमतको त अपेक्षा के हुन्छ भने त्यही भनेर त भोट मागेको हो, त्यस्तै हुनुपर्छ। किनभने त्यही भनेर अब तपाईँहरूको त घोषणापत्र पनि संयुक्त आएको थियो, त्यस्तो भयो कि भएन भन्ने एउटा घोषणापत्रै जस्तो भयो भन्ने आरोप कसरी भरतेक गर्ने? तपाईँहरूले भन्ने गरेको संविधानमा लेखेको समाजवाद उन्मुख भन्ने कुरा कहाँ पुग्यो? सामाजिक सुरक्षा भत्ता लगायतका विषयमा तपाईँहरूले 5000सम्मको कुरा गर्नुभएको थियो, कङ्ग्रेसले अलिकति बढाउँदा विरोध गर्नुभएको थियो, त्यो कुरा फेरि अहिले लागू गर्नु भएन। फेरि हाम्रो आफ्नो राज्यकोषको सीमा पनि आफ्नो ठाउँमा छँदैछ। यी सबै मिसाउँदाखेरि कस्तो हुन्छ? यो त क्वान्टी जस्तो होला त।
अब
प्रश्न अलि लामो भयो कि क्या हो?
निर्वाचनमा जुन घोषणापत्र जारी गरियो त्यही घोषणापत्रको आधारमा निर्वाचित भएको सरकारले त्यो घोषणापत्रका आधारलाई त्यसका मूल चिजहरूलाई हाल्नु अन्यथा होइन। घोषणापत्र जस्तो भयो भन्ने कुरो पनि होला आफ्नो ठाउँमा, तर मूलत त्यसैमा आधारित भएर अगाडि जाने हो। दोस्रो चिज चाहिँ अब तपाईँले समाजवाद उन्मुख अर्थव्यवस्था का जुन कुराहरू गर्नुभयो, सबभन्दा पहिले हामी समृद्धि निर्माण गर्न चाहन्छौँ र समृद्धिलाई वितरण गर्न चाहन्छौँ। न्यायपूर्ण समाजको निर्माण गर्ने, न्यायसहितको अथवा सामाजिक वितरण प्रणाली सहितको समृद्धिका कुरा चाहिँ यो नीति तथा कार्यक्रममा पनि छ।
हाम्रो समाजमा जुन किसिमको सामाजिक विभेद र अन्याय छ र एसेट्सको कन्सन्ट्रेसन हुने जुन किसिमको अहिले परिस्थिति सिर्जना हुँदैछ, खास खास ठाउँमा जाने आर्थिक वृद्धि त हुने, तर त्यो चाहिँ एक ठाउँमा गएर केही केही व्यक्तिहरूमा केही समूहहरूमा गएर केन्द्रित हुने जुन परिस्थिति छ, त्यो परिस्थितिलाई सकेसम्म न्यूनीकरण गर्ने हिसाबले नै यो समाजवाद उन्मुख अर्थव्यवस्था यो तत्कालको लागि त्यो भनिएको र यसको बाटो भनेको चाहिँ सामाजिक न्यायको कुरो हो। अब त्यसैमा तीन खम्बे अर्थनीतिका कुराहरू पनि त्यसैलाई आधार लिएर गरिएका छन्। मिश्रित अर्थतन्त्रका कुराहरू पनि त्यही हो। कल्याणकारी राज्य व्यवस्थाका विषयहरू पनि त्यसैसँग मूलत सम्बन्धित छन्। संविधानमा जुन 31वटा अधिकारका कुराहरू गरिएका छन् ती पनि त्यसैसँग सम्बन्धित छन्। मूलत त्यो संविधानको चाहिँ निर्देशक सिद्धान्तले पनि भन्छ, कतिपय कुराहरू नीतिमा पनि समावेश छन्। त्यसैलाई आधार बनाएर घोषणापत्र जारी गरिएका हुन् र घोषणापत्रलाई पनि आधार बनाएर यो नीति तथा कार्यक्रम ल्यायो। अब यसका डिटेल रूप चाहिँ अब बजेटमै आउँछ।
केही केही सङ्केत गर्न सकिने विषय जस्तो हाइड्रो पावरमा ठुलो पोटेन्सियल भएका र सम्भाव्यता र नमुना योग्य काम गरेका देशहरू, इथियोपिया लगायतका देशहरू जसले वर्ल्ड ब्याङ्कबाट सुरुमा पैसा पाएनन्, पछि त्यहीँबाट सिम कार्डदेखि लिएर अरू थुप्रै मोडलहरू अप्नाएपछि वर्ल्ड ब्याङ्कहरू पनि आउनु पर्यो, उनीहरू आफै आकर्षित भए। यहाँ दर्शकहरूकै छ, हामी विदेशमा बस्नेहरूको पनि त्यस्ता ठुला सरकारको स्वामित्व भएका हाइड्रो पावरहरूमा हाम्रो सेयरहरू लगानी गर्ने खालको कार्यक्रम छ कि छैन? नीति तथा कार्यक्रममा त देखिएन, बजेटमा छ कि छैन भन्नुभयो।
छ नीति तथा कार्यक्रममा पनि छ। विदेशमा रहेको पुँजीलाई विदेशमा रहेको त्योलाई त ल्याउने होइन, मूर्त रूपमा त आउँछ त्यो उहाँहरूलाई सहभागी नबनाएर कसलाई सहभागी बनाउने?
त्यो अमूर्त भयो क्या, मूर्त रूपमा खोज्या।
त्यो सबैलाई फिर्तै ल्याउने भनिसकेको छ। उहाँहरूको ज्ञानलाई ल्याउने, उहाँहरूलाई ल्याउने, उहाँहरूको पुँजीलाई ल्याउने, सबैलाई ल्याउने हो, त्यो कार्यक्रम आउँछ त्यो।
अनि अर्को चाहिँ जसरी अहिले भर्खरै पनि चिया रोपियो, रोकियो, कहिले सुपारी रोकिन्छ, कहिले अदुवा रोकिन्छ। हामीले कृषिको उत्पादकत्व बढाउने भएपछि त खपत त हामी मात्रै गर्दैनौँ, अब त बेच्ने भने त भारत र चिनमै हो, उनीहरूले रोकिदियो भने के गर्ने? त्यो सम्बन्धलाई आजै त सुधार गरेका छैनौँ भने त्यति बेला के होला भन्ने प्रश्नहरू पनि छन्।
अब सम्बन्ध त अलिकति धेरै नै सुधार भयो भन्ने लाग्छ होइन। अहिलेको स्थिति हेर्दाखेरि अस्ति आउनुभयो भारतका प्रधानमन्त्री, उहाँले पनि प्रतिबद्धता जाहेर गरेर जानुभएको छ, नेपालको विकासमा म सहयोग गर्छु भनेर। आशा गरौँ अब यसमा त्यस्तो हुने छैन। तर नेपालले पनि छिमेकी देशहरूको कतिपय उहाँहरूको चाहिँ विषयहरूलाई पनि ध्यान चाहिँ दिनुपर्छ। छिमेकीहरूसँग सम्बन्ध राम्रो बनाएर जाने हो। अब त्यस्तो हिजोको जस्तो तितो अनुभव अब हुनु पर्दैन होला भन्ने आशा गरौँ। त्यसमा
डाक्टर रिजाल,
मैले एउटा दुईवटा कुरा यसै पन्ना पल्टाउँदै गएर भने म वास्तवमा के भन्दाखेरि हाम्रो कुराकानी धेरै एकअर्कालाई काट्ने खालको भएको छैन, त्यसैले म त्यो दिशामा यसलाई धकेल्न अहिले चाहँदा पनि चाहन्न। खालि मैले उदाहरण गर्दा मलाई लाग्छ यसले उहाँहरू निर्णय गर्ने ठाउँमा हुनुहुन्छ, म निर्णय गर्ने ठाउँमा छैन होइन। मैले उहाँले गर्ने निर्णयलाई प्रभावित गर्न सकेँ नेपाली जनताको पक्षमा, उहाँहरूको निर्णय, उहाँहरूका योजनाहरू अझ बढी व्यवहारिक बन्यो भने हामी सबैलाई फाइदा हुन्छ। मैले खालि यो दस्तावेजको बारेमा भने, दस्तावेज हेर्नुहोस्, अब यो म पल्टाउँदै जान्छु, 7 नम्बर पेजमा के छ, एकजना मात्र नेपाली भोकै रह्यो भने सबै नेपालीले खाएका छन् भन्न सकिँदैन।
कति पेजमा हो?
एकदम राम्रो कुरा हो होइन होइन।
महेन्द्र मल्लको जस्तो भएछ क्या, दूरीबाट हेर्ने, धुवा आयो भने मात्रै खाने नत्र नखाने भने जस्तो।
अब अर्को 8 नम्बर पेजमा सबैलाई समान अवसर, समान अधिकार, उत्तिकै सुरक्षा, उत्तिकै सम्मानको प्रत्याभूति गरिनेछ। अब नाइ भन्ने कुरै भएन।
त्यो त समाजवादै भयो, साम्यवाद होला यो त।
अब के अरे अपूर्ण नीति र कानुनलाई पूर्णता दिइनेछ। यो कसरी नदिने भनेर भन्ने होइन। देशको सबै क्षेत्रको उत्पादकत्व वृद्धि गर्न राष्ट्रिय रणनीति बनाइन्छ, सबै क्षेत्रको है, कुन क्षेत्रको भन्ने पनि छैन।
कुरा, कन्दरा, पहाड, हिमाल, तराई सबै,
अब के अरे, अब के अर्ग्यानिक नेपाल बनाउन कृषि उपजको अर्ग्यानिक उत्पादन गर्ने अभियान तत्काल सुरु गरिन्छ। अब कृषिको उन्नति आवश्यक छ भन्यौँ, धेरै ठुलो अङ्कमा भन्नु, उत्पादकत्व भन्यौँ, तर केही योजनाहरू आएको छ भने योजनाहरू आउने बित्तिकै फेरि एकेबाजी जम्प गरेर कहाँ छ भन्दाखेरि अर्ग्यानिक नेपाल बनाउन भनेर। अर्ग्यानिक नेपाल भन्दा पहिले त उत्पादन गर्ने, कृषि उत्पादन गर्ने, फल
अथवा अर्ग्यानिक त्यो कर्णाली भने जस्तो त्यो प्रदेशलाई बनाउने एउटा निश्चित
पहिले अर्ग्यानिक
होइन,
पकेट क्षेत्र भन्ने भए हुन्थ्यो,
सुरु गरौँ भन्यो, पहिले यसै छ तर यो
अर्ग्यानिकको पनि आवश्यकता छ कि अहिले,
तर पुरै बनाउन
पुरै अर्ग्यानिक
किनभने अब यहाँ हेर्नु न, यो क्यान्सर कति बढिरहेको छ अहिले हाम्रो समाजमा
भन्नुभएछ नि त।
बुझेको डाक्टर साहब मैले माने, तर अर्ग्यानिक नेपाल बनाउनलाई अब यसरी भन्न थाल्ने हो भने झन्झटहरू त हुन्छ होइन।
होइन।
अब राम्रो छैन मैले भन्दैन, राम्रो छ भन्ने हो भने अब भन्नुहोस् न, कर्णाली, गण्डकी कोशी करिडोरमा उच्च क्षमता प्रसारण लाइन निर्माण गरिनेछ, हामी सबैले गर्नुपर्ने, तर 765 केबीको हुनुहोस्। 765 केबीको प्रसारण लाइन हामीलाई किन चाहियो? 440मा बस्दाखेरि के नहुने भयो? कुन कुन ठाउँमा चाहिँ हामीलाई 765 सडकको पस्या छ, पसेपछि गर्दाखेरि कता समात्यो, 2 वर्षपछि 4 वर्षपछिका कुरा होलान् होइन। त्यसमा मलाई के थियो। अर्को, बन्द रुग्ण उद्योगलाई सम्भाव्यताका आधारमा सार्वजनिक निजी साझेदारीमा सञ्चालन गरिनेछ भनेर। अब हाम्रो अहिलेको मूल प्राथमिकता बन्द बकाएर रुग्ण उद्योगहरू खोजेर फेरि सरकारले लगानी गर्न सक्छ सक्दैन, खोज्नलाई त्यतिका लगानी भएर त्यतातर्फ जान थाल्यो हो कि त्योभन्दा अरूतर्फतिर हो हाम्रो,
होइन, त्यसो यस्तो हो, प्रेसर आइराखेको छ कि अहिलेको सरकारलाई खोल्नु पर्यो भनेर, जस्तो वीरगञ्ज चिनी कारखाना त्यस्तै गरी अरू अरू पनि चाहिँ बन्द भएको खोल्नुपर्छ भनेर प्रेसर आइराखेको छ। अब त्यसलाई अध्ययन गरेर गर्ने भने हो त्यो।
बुझ्यो। तर यसरी धेरै चिज भयो कि अब म अर्कोतिर जान्छु है। हामीले गर्नुपर्ने सानो मसिनो कामबाट सुरु गर्ने। म डाक्टर साहबलाई थाहा छ, म के अरे व्यवस्थापन शास्त्रको मानिस हो, अर्थशास्त्र मूल विषय भन्दा पनि मेरो मूल विषय
हामी एउटै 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 स्ट्रिमका हौँ,
एउटै स्ट्रिमका भए हुनाले
समकालीन
समकालीन जस्तै पनि हो, जस्तै पनि हो।
जस्तै जस्तै
हामी इन्टरभ्यू दिनु पनि सँगसँगै गएको थियौँ
ल ठिक छ।
अब मैले एउटा उदाहरण दिन्छु।
युनिभर्सिटीमा।
एक के 8-9 महिना अगाडि एकजना मानिस युवा, राम्रो अध्ययन भएको, राम्रो अनुभव भएको, मैले यतिसम्म भन्दा पनि मिल्छ, लगानी बोर्डमा पनि काम गर्नुभएको मानिस एक दिन म कहाँ यसै आउनुभयो, अरू नै कुरामा मसँग सुझाव लिनलाई। मेरो छोरी को चाहिँ सिनियर, उहाँको श्रीमती रहेछ, त्यसैले मलाई पनि उहाँले चिना, एकपल्ट उहाँसँग कुरा गर्न जान्छु नि त, आफ्नो करियर इत्यादिसम्म जोडिया कुरा त्यता जान्न म। उहाँले मलाई के भन्नु भने, डाक्टर साहब सुन्नुहोस् न, हामी पोखरामा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउँदैछौँ होइन, धेरै चाँडै नै 10 लाख पर्यटक आउने हुन्छ। 10 लाख पर्यटक आयो भने 3, 3.5, 4 लाख मान्छे पोखरा पुग्छन्। 3, 3.5, 4 लाख मान्छे वर्षको पोखरा पुग्यो भने त्यो मान्छे अहिले छोटो बसाइ बस्छ, त्यसलाई 10 दिनसम्म बसाउने हो भने होइन 3 लाखै भन्ने हो भने 30 लाखको कुरा हो। 30 लाख बस्ने हुँदाखेरि हामीलाई के भन्दाखेरि 300 दिन मान्छे आउँदैन, अहिले 200 दिन जति आउँछ होला, 300 दिन नै आउँछ भन्ने हामीले ठान्ने हो भने पनि भन्नुहोस् न के अरे 8-9 हजार मान्छे प्लेनबाट उत्रिनु पऱ्यो। 8-9 हजार मान्छे उत्रिँदाखेरि एउटा जहाजले 230-40 मान्छे लिएर आयो भने 40वटा जति जहाज लिएर आउनु पऱ्यो। जहाजबाट आएको मान्छे गाउँ गाउँसम्म पुनः जान थाल्छ, अनि त्यहाँ नै नयाँ खालका के अरे सम्भावनाहरू के भन्दाखेरि बन्न थाल्छन् होइन, पर्यटन व्यवसाय अगाडि बढ्ने, उद्योग इत्यादिको होला, सेवाको होला, अनाजहरू बिक्री गर्ने, फलफुलहरू लिएर आउने, खाना खुवाउने, ट्राभलको, ट्रेकिङको, अनेक चिजको, मतलब यत्रो ठुलो अर्थतन्त्रमा परिवर्तन आउँछ एउटा पोखरामा एयरपोर्ट बन्दाखेरि। त्यसको बारेमा आजसम्म कहीँ सोचे जस्तो लाग्दैन एउटा एयरपोर्टको एक्सटर्नालिटी। त्यस्तै अहिले सोचौँ गौतम बुद्ध एयरपोर्ट त चाँडै बन्न थालिरहेको छ, एक वर्ष पछाडिको
उहाँहरूले त एक वर्षभित्र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल अनि
3 वर्षभित्र, 3 वर्षभित्र
त्यही मैले जोडेर भन्न थालेँ। अब गौतम बुद्ध एयरपोर्ट त्यसले क्रिएट गर्ने एक्सटर्नालिटी सम्झौँ, त्यसले त्यत्तिकै ठुलो के भन्दाखेरि वरिपरि के भन्दाखेरि के अरे खालि के अरे लुम्बिनीमा मात्रै होइन, लुम्बिनीको वरिपरि त्यस किसिमको एक्सटर्नालिटी क्रिएट गर्छ। त्यस्तै के भन्दाखेरि निजगढको एयरपोर्ट भनेपछि त्यस्तै एक्सटर्नालिटी क्रिएट हुन्छ। भने एउटा ठाउँ समातेर ठ्याक्क त्यो समातेर यसलाई चाहिँ कसरी विकास गर्ने भने हामीले भन्छौँ के भन्दाखेरि के अरे ब्याकवर्ड लिङ्केजेसको कुरा गर्छौँ, फरवर्ड लिङ्केजेसको कुरा गर्छौँ। भने मान्छे आयो, मान्छे आएपछि त्यसलाई सेवा गर्नलाई गर्ने कामहरू जे जे हुन्छ ती सबै काममा व्यवसायहरू स्थापना गर्दै जाने हो भने त्यसका लागि एउटा बलियो सुगम किसिमको हाम्रो के भन्दाखेरि रणनीति बन्यो भने त राम्रै। पोखराको एयरपोर्टको वरिपरि त्यसले सृजना गर्ने अर्थतन्त्रको वरिपरि, लुम्बिनी एयरपोर्टले सृजना गर्ने अर्थतन्त्रको वरिपरि, निजगढ एयरपोर्टले सृजना गर्ने अर्थतन्त्रको वरिपरि, फास्ट ट्र्याकले काठमाडौँ लिएर आउँदाखेरि सृजना गर्ने अर्थतन्त्रको वरिपरि भनेर हामीले गर्न थाल्यौँ भने रसुवा गाडी हामी खोल्न थालेका छौँ, त्यता त्यसले क्रिएट गर्ने एक्सटर्नल के अरे अपर्च्युनिटीको वरिपरि कसरी विकास गर्छौँ भन्यो भने मलाई चाहिँ व्यवस्थापनको विद्यार्थी भावना लाग्छ, त्यो चाहिँ योजना हो जस्तो लाग्छ। त्यो ठाउँमा उभियौँ भने हामीले वास्तवमा निरर्थक हाम्रो यत्रो देशको मानिसहरू बाहिर बसेर काम गर्नुभएको छ, उहाँहरूलाई निराशा छ, देश छोडेर जानु परेको छ, बाध्यताले जानुभएको छ, देश आउने बाटो बन्न सकेको छैन। उहाँहरूलाई हामीले के भन्दा ठुल्ठुला के अरे कुरा गर्ने भन्दा यस्ता सानातिना कुरा गरे हामी पनि ल के अरे राजनीति गर्ने मान्छे होस्, पेसा गर्ने होस्, कर्मचारी हौँ, व्यवसायी हौँ, सबैले आफ्ना के भन्दाखेरि सबै काम गर्नलाई लागि अगाडि लाग्छौँ। धेरै ठुलो गफमा हामी लाग्दैनौँ भने सानसाना योजना बोकेर गर्न थाल्नु पऱ्यो भने
दक्षिण कोरियामा धराशायी भएको बेलामा भएभरका सबैले गहनाहरू टनका टन गहनाहरू दिएको थियो नि राज्यलाई, त्यो स्तरमा दिन त कति हामी तयार छौँ।
त्यसरी गर्नुपर्ने हो जस्तो लाग्छ। गहना पनि चाहिएन, काम गर्नलाई अगाडि सर्ने मात्रै भयो। जस्तो उहाँले कृषिको उत्पादकत्व बढाउनु भन्नुभएको छ, त्यति नै नबढ्ला, तर कुन कुन क्षेत्रमा बढ्ने हो
हाम्रो हजुरबाहरू भन्नुहुन्छ महेन्द्र राजमार्ग हामीले 50 दिन खनेको भनेर भन्नुहुन्छ हजुरबाहरू। डाक्टर जयराज आचार्यले मैले 2026 सालको गोर्खापत्रको कटिङ राखेको छु जहाँ पृथ्वी राजमार्ग हरेक दिन 26,000 कामदारले खन्थे भन्नुहुन्थ्यो।
मेरो एउटा कन्टेन्सन मैले यसरी सक्छु टिकारामजी कि मेरो कन्टेन्सन के हो भन्दाखेरि अब यो ठुल्ठुलो कुरा गर्ने भन्दा पनि सानो devil lies in the detail भन्छ हाम्रो म्यानेजमेन्टमा सबभन्दा भनिने, त्यो डेभल चाहिँ के भन्दाखेरि त्यो डिटेलमा पनि काम गर्ने काहीँ हुनु पर्यो।
त्यस्तो थियो हामी कहाँ।
हाम्रो नेपालमा कसैले पनि डिटेलमा काम गरेन, न योजना आयोगले डिटेलमा काम गर्छ, न मन्त्रालयले डिटेलमा काम गर्छ, राजनीति गर्ने मान्छेले त गर्ने कुरा पनि भएन। अनि भन्दाखेरि त हामी सपना देख्ने चाहिँ सबै भयौँ, अनि त्यो डिटेलमा गएर काम गर्ने मान्छे कोही पनि भएन। यो समस्या पन्छौँ। तपाईँहरूलाई अवसर छ, यत्रो ठुलो मतबाट बनेको सरकार छ, 5 वर्षको लागि स्थिर सरकार बन्यो, त्यति मात्रै होइन तपाईँहरूको एउटै पार्टी बन्दाखेरि झन् यत्रो बलियो भएको छ। अरू काङ्ग्रेस बाहेक अरू पार्टी पनि के तपाईँहरूलाई सहयोग गर्न
बल्ल बल्ल उपसभामुखमा मौका पाउँछ जस्तो छ यही कारण।
त्यो पनि हामीले पाउँदैन, उहाँले दिनुहुन्न, उहाँले दिनु अर्को पार्टीलाई दिनुहुन्छ, गुण लाउनलाई अरू छँदैछन्, अरू पनि सरकारमा जान आतुर छन्। यस्तो अवसरलाई सदुपयोग गर्नुहोस्। यस्तो अवसरलाई सदुपयोग गर्दा साँच्चै देश एउटा आशा जेनेरेट गर्न सकिन्छ हरेक मानिसलाई। अब त हुन थाल्यो है, अब देशले दुःख पाउँदैन, अब बाटो लाग्न थाल्यो। अहिले हुन्न होला, 2 वर्षपछि हुन्छ, 4 वर्षपछि हुन्छ। कति मान्छेले भन्दा मेरो पालामा नहोला, मेरो छोराको पालामा त ढुक्क साथ अगाडि बढ्न सक्ने एउटा के भन्दाखेरि नेपाली हुँ भने गर्व गरेर कुनै पनि देशको विदेशको कुनामा पुग्दाखेरि पनि नेपाली हुँ भन्न सक्ने हैसियतबाट नेपाली व्यवसाय बोकेर जान सक्ने हैसियत हुन्छ भने काहीँ आशा पलायो भने हामीले बोल्दाखेरि गरेका ठुल्ठुला कुराबाट मान्छेको मनमा होप जेनेरेट भयो भने, आशा भयो भने त अनि नै बोल्छ। बिना आशा त कसरी मान्छे आएर के भन्दाखेरि ल ल दनादन काम गर भने त गर्दैन नि त, होइन? अब या डन्डा लगाएर त गर्ने कुरा होइन।
डाक्टर रिजालको यो प्रश्नभन्दा पनि सुझाव थियो, यो विषय यसरी अमूर्त ढङ्गभन्दा पनि मूर्तिकृत आउनु पर्थ्यो, धेरैतिर छरिँदा भन्दा पनि यसमा केही थप हौँ। जस्तो
त यसो भन्नु है तपाईँले, मैले एउटा फेरि होस साथ कुरा गर्नुपर्छ, नीति कार्यक्रममा यही कुरा आउँथ्यो, आउनु पर्थ्यो भनेर मैले प्रेस गरेन। बजेट बनाउँदै हुन्छ कमसेकम यहाँ ध्यान राखिदिनुहोस् है, यस्तै खाले नगर्नुहोस् न त है भनेर भने हो।
बनिसक्यो होला अब त बजेटको त अब तयारी अभ्यासमा तपाईँ अर्थमन्त्री तपाईँसँगै बस्नुभयो होला, के त्यसमा मूर्त पाइन्छ?
बजेटको तयारी अब सम्पूर्ण कुरो एकदम चाहिँ मूर्त त बजेटमा पनि हुँदैन, किन एउटा सानै डकुमेन्ट हो त्यो पनि होइन, त्यो त पछि कार्यान्वयनको प्रक्रिया आउने हो। तर यसमा भन्दा मूर्त भएर बजेटमा आउँछ, यति कुरो हो।
रातो किताब सिताबमा त आउला नि त
त होइन, यसको लागि उहाँले जे कुरा भन्नुभएको छ त्यो सही कुरा भन्नुभएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
यो योजना नि।
अब हामीले आशा जगाउने हो, नेपाली जनताले कन्ट्रिब्युसन गरेका छैनन् भन्ने पनि होइन, कन्ट्रिब्युसन गरेका छन्। जस्तो दक्षिण कोरियाको तपाईँले कुरा गर्नुभयो, त्यस्तै गरी हाम्रो पनि अस्तिको झन्डै झन्डै त्यो नाकाबन्दीको बेलामा त नेपाली जनताले त्यही अनुसारका कन्ट्रिब्युसन गरेका हुन् नि त होइन। त्योभन्दा पछाडि पनि कन्ट्रिब्युसन गरिराखेकै छन्, नेपाली जनताले नगरेका होइन, गर्छन् पनि। त्यसैले सकारात्मक दिशामा हामीले अगाडि बढ्नुपर्छ, आशा लिएर अगाडि बढ्नुपर्छ, हुन्छ जस्तो लाग्छ मलाई।
नाकाबन्दीको नेरेटिभ चाहिँ यसरी भनौँ जस्तो लाग्छ मलाई। नाकाबन्दीको बेलामा ल सहन्छौँ, जति दुःख भए पनि सहन्छौँ भनेर नेपाली उभ्या हो।
हो,
गर्न सकिन्छ भनेर हामीले प्रमाणित गरेर होइन कि दुःख बेहोर्छौँ जति पर्ला, के कति दिन दुःख सहनु पर्ला, दुःख सहन्छौँ तर के भन्दाखेरि आफ्नो स्वाभिमान छोड्दैनौँ भनेर नेपाली जनता उभ्या हो।
बढी से बढी भनेको अर्कालाई लिफ्ट दिने के दिने भन्ने मात्रै हो।
त्यस बेला के हाम्रो गजब भएको थियो भनेर नभनौँ हामीले, होइन? सधैँ यही दुःख यही दुःख बेहोरेर तयार हुनुहोस् भन्नु भएन हामीले गरे हो।
स्याक्रिफाइस त गरे नि त, त्यो पनि त स्याक्रिफाइस हो होइन।
एकदमै हामी सबैले के भन्दाखेरि प्रशंसा होइन कि हामीले के भन्दाखेरि साँच्चै सम्मान गर्नुपर्छ नेपाली जनतालाई। यत्रो ठुलो दृढ के अरे इच्छा शक्तिको प्रदर्शन भएको छ कि गर्न सकिन्छ, दुःख बेहोर्छौँ, जे होला त पहिले पनि दुःख पाएको, अहिले कति दिन दुःख पाउने बेहोर्छौँ भनेर। तर त्यसले एउटा पुँजी बनाएको छ नि त, हाम्रो एउटा राष्ट्रिय पुँजी बनाएको छ। के अरे हामी नेपाली जातको, नेपाली समाजको, नेपाली राष्ट्रको पुँजी बनाएको छ। त्यसलाई कता प्रयोग गर्ने? त्यसलाई खालि के भन्दाखेरि खोक्रो नारा मात्रै नगरौँ, होइन, त्यसलाई सदुपयोग गरौँ भन्ने हो मेरो। किनकि अहिले जुन मोटिभेसन आएको छ, तपाईँलाई जुन उत्साह र जाँगरका साथ मत दिएको छ मान्छेले, त्यसलाई प्रयोग गर्नुहोस्। प्रयोग गर्ने बेला हामी विपक्षको रूपमा जहाँ सहयोग गर्न सक्छौँ हामी सहयोग गर्छौँ। तपाईँहरूले गल्ती गर्न थाल्नुभयो भने लाग्यो भने हामी निर्मम तरिकाले भन्छौँ यो भएन, गर्न पाउनुहुन्न, यसबाट काम पुरा हुँदैन, जनताले भने हुँदैन, तपाईँले भने जस्तो बाटोमा जाँदैन, पर्खिनुहोस्, होस गर्नुहोस्। प्रधानमन्त्री अरूले भन्न गाह्रो होला, हामी विपक्षमा बस्न त भन्न सजिलो छ, प्रधानमन्त्री होस गर्नुहोस् है, बोलेर मात्रै हुँदैन है, बोलेर धेरै मान्छेले बोलेर गए, आजसम्म भएन नि त, तपाईँले गर्दाखेरि पनि जमिनमा टेक्नुपर्छ भनौँला, त्यो भन्ने जिम्मा हामीलाई दिनुहोस्, हामी गरौँला।
ठिक छ, त्यो त्यो त्यो
जस्तो अब महेन्द्र राजमार्ग एउटा छ होइन, बल्ल बल्ल त्यो पनि 50 सालमा टुङ्गिएको, 19 सालमा सुरु भएर। अब समानान्तर रूपमा यता पुष्पलाल लोकमार्ग राजमार्ग जे भनौँ, मध्यबाडी राजमार्ग त्यो कहाँ पुगेको छ त्यसको गति थाहा छैन। हुलाकी राजमार्ग उहिले महेन्द्र राजमार्गभन्दा अगाडि बीपीको पालामा सुरु भएको त्यो नि 12% टुङ्गियो भनेर भनिएको छ। यही बिचमा फेरि अर्को मदन भण्डारी राजमार्ग भन्ने थपिदिनु भयो। बाटो त चाहिन्छ, राम्रो हो, तर त्यसको काम कहाँ पुग्यो थाहा छैन, तर सबै बाँड्या बाँडे के
होइन, त्यस्तो होइन, त्यो काम त अगाडि बढिरहेको छ नि। पुष्पलाल लोकमार्ग जुन मध्य पहाडी लोकमार्ग छ त्यो करिब धेरै हदमा काम भइसक्यो त्यसको होइन। कम्प्लिट हुन त बाँकी छ, कम्प्लिट हुन त बाँकी छ, त्यो बेग्लै पाटो हो।
फोकस्ड भएन भन्न खोज्या।
त्यस्तै गरी अब जुन अहिले भनिएको जुन राजमार्ग छ त्यो राजमार्गको पनि धेरै हिस्सा त कति बनि पनि सकेको छ र कति बन्ने क्रममा पनि छ। जस्तो भनौँ न, चतरादेखि म अस्ति आफै हिँडेर आएँ कि चतरादेखि गाईघाटसम्म त्यो त करिब करिब त्यो पिचै भएर त्यो सिधिसकेको छ। अब त्यो गाईघाटदेखि यता कटारीसम्म बन्ने क्रममा छ, कटारीदेखि यता हेटौँडासम्म पनि त्यो बन्ने क्रममा छ, बिचमा चाहिँ त्यही मूल मार्ग भइगयो। अब त्यस्तै गरी दाङदेखि सुर्खेतसम्मको जुन पार्ट पनि करिब करिब त्यो ट्र्याक खुलिसकेको त्यस्तो खालको स्थिति छ। अब त्यो जुन भित्री मधेसलाई जोड्ने कि नजोड्ने राजमार्गसँग भन्ने कुरो एउटा क्वेसन हो। अब त्यो जोड्दाखेरि नेपाललाई फाइदै नै छ, त्यति धेरै त्यस्तो भास्ट लगानी गर्नुपर्ने त्यो राजमार्ग हो जस्तो लाग्दैन। जस्तो मध्य पहाडी लोकमार्ग बनाउँदाखेरि जसरी लाग्यो होइन, पूर्व पश्चिम राजमार्ग बनाउँदा जसरी लाग्यो त्यो त्यस्तो खालको स्थिति छैन। अब जहाँसम्म हुलाकी राजमार्ग छ त्यसको आफ्नै टेक्निकलिटीको कारणले गर्दा त्यो ढिलो भएको हो। म अब आशा गरौँ त्यसलाई अब
एउटा सन्देश, मेरो चिन्ता के हो भने डाक्टर साहब म भनौँ है त, म धेरै यसमा सोचेको छैन होइन। अब फेरि तपाईँहरूले मदन भण्डारी जस्तो नेताको नाममा नामाकरण गरेर प्रस्तावित गर्नुभएको छ, त्यसैले मैले अन्यथा भन्नु उचित पनि हुन्न। तर हुलाकी राजमार्ग बनेन होइन, तपाईँले भन्नु धेरै टेक्निकलिटी। सिधा कुरा भन्दाखेरि भारतले समयमा गर्छु भने गरेन, हामीले आफ्नै स्रोत साधनले गर्नुपर्ने बाध्यता हो कि उहाँहरूले गर्ने भने गर्नुहुन्छ, त्यो ठाउँमा हामी पुगेका छौँ। तर एउटा यस्तो नहोस् क्या, हुलाकी राजमार्ग भारतसँग गराउन सक्दैनौँ भने हामीले आफ्ना सबै स्रोत साधन लगाएर हुलाकी राजमार्ग पुरा गर्ने कि अहिले एउटा प्रश्न उब्ज्यो भने हुलाकी राजमार्ग चाहिँ नगर्ने, भारतले पनि नदिने, भारतले नदिएकोमा गाली चाहिँ गर्ने, तर नेपाल सरकारले त्यहाँ नहाल्ने, त्यसको सट्टा विकल्पमा फेरि के भन्दाखेरि भित्री मधेसको गर्न थाल्ने।
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो
होइन, मैले
गलत त होइन, अब सन्देश त्यो जान्छ नि।
होइन, त्यो होइन, त्यो होइन, होइन।
तपाईँहरूले गर्नुभयो भने होइन,
सन्देश पनि त्यो लान भएन नि। त्यो त पहिलो प्रायोरिटीमा हुलाकी राजमार्गै हो, किनभने त्यो त अघिल्लो केपी ओलीको अघिल्लो सरकारले पनि त्यसलाई त्यही अनुसारको प्रायोरिटीभित्र राखेको छ।
तर मैले डाक्टर साहबलाई किन
अब यो सरकार यहाँ पऱ्यो कि परेन थाहा छैन, यहाँ पनि परेको छ, त्यो ओट परेको छ, ती चिजहरू त्यसलाई चाहिँ अगाडि बढाएर लिएर जाने सम्पन्न गर्ने भन्ने कुरो। तर त्यसको विकल्पमा त्यसलाई चाहिँ तल पार्नको लागि यो चिज ल्याएको भन्ने कुरो चाहिँ
होइन, मैले त्यसरी भने डाक्टर साहब मेरो अनुरोध, मैले भनेको कुरा अर्को अर्थ लाग्यो होला। मदन भण्डारी जस्तो नेताको नाममा नामाकरण गर्नुभएको छ, समस्या भएन, त्यो बनाउनु पर्ला। तर आजको दिनमा हामी स्पष्ट के हुनु पर्यो भने हुलाकी मार्गलाई त्यत्तिकै छोडेर हामी अर्कोतिर लाग्ने भन्दा हुलाकी मार्ग सक्ने काम चाहिँ हाम्रो प्राथमिकताको काम हो।
त्यो होइन, त्यो होइन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन। त्यसमा चाहिँ
अर्को एउटा राम्रो डाक्टर साहबले भन्नुभएको छ, मैले एकदमै उहाँले गरेको कुरालाई प्रशंसा गर्दै भन्नुपर्छ कि उहाँले अहिलेसम्म यति भएको छन् नि भनेर केही उदाहरणहरू दिनुभयो नि, अब यसमा बिल्ड गर्दै लिएर जाने भने त्यो स्पिरिट भयो। अहिलेसम्म भएको छन् होइन, चाहे जति गर्न सकिएन, खोटपूर्ण संरचना थियो, त्यसैले नयाँ पुनर्संरचना गरियो राज्यको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयो हामी, नयाँ संविधान बनाएको छ, राजनीतिक झन्झटहरू थिए तीबाट पार पायौँ हामीले। अब केही भएको छन्, सोचे जति भएन, अब गर्ने एउटा अवसर बनाएको छ, त्यो अवसरको सदुपयोग गरौँ। अवसरको सदुपयोग गर्ने जिम्मा राजनीतिक रूपमा जनताले हामीहरूलाई दिएको छ, तपाईँहरू सहयोग गर्नुहोस् भनेर हामीलाई भन्नु भने त्यो ठाउँमा हामी तयार छौँ।
डाक्टर कँडेल, अब श्वेतपत्रले त बडा निराशा, हामी भद्रगोल अवस्थामा छौँ भनेर देखाइदियो, त्यो तपाईँहरूलाई लागेको हो नि त, देखाएन त्यो कति साँचो झुट पछि पछि त थाहा हुँदै गए। त्यो खण्ड खण्ड चेरी पिकिङ जस्तो थियो कि के थियो डाक्टर महतको शब्दमा जस्तो, त्यो पछि थाहा हुँदै गयो होइन। त्यो जे होस् त्यो छवि र त्यो साख त गिर्यो नि त, यत्रो टेक्नोक्राट अर्थमन्त्रीले यस्तो भन्नु हुँदैन थियो भन्ने एकातिर त्यस्तो देखाउने, अनि आज 5 वर्षमा यस्तो यस्तो काम गर्छु भन्ने अर्थतन्त्र यही पुँजीगत खर्चभन्दा साधारण खर्च दोब्बर भएको अवस्था, के अरे पुँजीगत खर्च खर्चै गर्न नसकिने हाम्रो संयन्त्र यही, यसका बावजुद पनि यत्रो राज्य कोष कहाँबाट ल्याउनुहुन्छ, सोच्नु के भएको छ?
होइन, त्यो त चाहिँ श्वेतपत्र अब तात्कालीन स्थितिको चाहिँ प्रतिबिम्ब थियो।
त्यता नजाउँ, टिप्पणी नगरौँ, तर यसमा गर्ने योजना के छ, कहाँबाट ल्याउँछु भन्ने लागेको छ?
अब यसमा इन्टरनल रेभेन्यू मोबिलाइजेसनै एउटा कुरो हो। ट्याक्स सिस्टमलाई हामीले बलियो बनाउनु पर्ने छ। अब अहिले रेमिटेन्समा आधारित हाम्रो ट्याक्स सिस्टम छ, त्यसलाई बिस्तारै डाइभर्ट गर्दै लिएर गएर डाइरेक्ट ट्याक्समा आधारित
रेमिटेन्सको त कहाँ आउँथ्यो र? त्यो त राष्ट्रिय अर्थतन्त्रमा नै आउँथ्यो, तर राजस्वमा त कहाँ आउँथ्यो र रेमिटेन्स
होइन
राजस्वमा
त?
राजस्वमा नि छ, राजस्वमा नि छ।
आउँछ, यसरी आउँछ, आयात हुन्छ, रेमिटेन्सले पैसा आयो, खर्च गर्न सक्ने क्षमता भयो, त्यो खर्च गर्न सक्ने क्षमताले किन्छ मान्छेले, विदेशबाट सामान आयात भयो, अनि त्यसबाट के भन्दाखेरि
घुमाउरो आयो, सोझा आएन,
त्यसबाट आयो। इन्डाइरेक्ट ट्याक्स धेरै छ हाम्रो, त्यसलाई
उठ्छ भन्ने कुरा हो।
घुमाउरो बाटो।
अलिकति चेन्ज गर्नुपर्ने छ हाम्रो। अब सबभन्दा पहिलो कुरो त हामीले मूलत हाम्रो इन्टरनल चाहिँ बेस नै हेर्नुपर्ने हुन्छ। त्यसमा अब पुँजी बजारलाई राम्रो बनाउने र पुँजी बजार सुधारेर त्यसबाट पनि अलिकता लगानी गर्ने भन्ने छ।
यत्रो स्थिर सरकार हुँदा कुनै प्रभाव देखिएको छैन, बरु नकारात्मक छ पुँजी बजारमा।
अनि होइन, त्यसलाई त्यसरी त नलिउँ, नकारात्मक र सकारात्मक त्यो इन्डेक्समा अलिअलि तलमाथि हुँदैमा त्यसले चाहिँ महा परिवर्तन गर्यो भन्ने कुरो कहिलेकाहीँ त्यत्तिकै चाहिँ कृत्रिम रूपमा माथि गएर अलिकता तल चाहिँ अलिकता झर्या होला।
होइन, त्यो कार्टेलिङ सिन्डिकेट होला, तर यत्रो 3-4 महिनामा
त्यस कारणले त्यसलाई नकारात्मक रूपमा हामीले नल्याउँ। अनि त्यसपछि अब फरेन एडलाई पनि हामीले अलिकता ध्यान दिनुपर्ने हुन्छ। रेमिटेन्सको यसलाई अलिकता स्ट्रिमलाइन गरेर क्यापिटल एक्सपेन्डिचरतिर जाने वातावरण चाहिँ हामीले सिर्जना गर्नुपर्छ जस्तो लाग्छ। अहिले कन्जम्सनमा अलिक बढी खर्च भइरहेको छ। अब एफडीलाई पनि ल्याउने कुराहरू पनि हामीसँग चाहिँ सोच छन्, त्यसका लागि पनि कामहरू हुँदैछन्। अब यी विभिन्न स्रोतबाट चाहिँ हामीले गर्ने भन्ने सोच बनाएको छ।
त डाक्टर साहब यो त भन्नुपर्छ होला डाक्टर साहब, हामी बसेका ठाउँमा राजस्व बढाउन सक्ने सीमा छन् हाम्रा, होइन? राजस्व के अरे बिस्तारै अर्थतन्त्र गतिशील हुँदै गएपछि इलास्टिसिटी बढी होला, घटाउँदाखेरि पनि कहिले बढ्ने हुन्छ होला। राजस्व विस्तार गर्ने भन्छ, विस्तार गर्ने क्षेत्रमा पनि के भन्दाखेरि त्यो मार्जिनल्ली नयाँ राजस्व 1 रुपियाँ उठाउने ठाउँमा कति पैसा खर्च गरेर पुग्न सक्छौँ, ती समस्याहरू हाम्रो आफ्नो ठाउँमा छँदैछन् है। त्यसैले राजस्व अहिले एकाएक निकै बढिहाल्छ भन्ने हामीले सोच्ने, विदेशी सहयोग पनि एकै थुप्रो बढाउन सक्छौँ भन्ने खालको परिस्थिति छ। तर मेरो एउटा अनुरोध के भन्दाखेरि सबै काम गरौँ मिलेर, एउटा आशा सञ्चारित गरौँ।
एकैचोटि
आशा सञ्चारित गऱ्यौँ भने 1 वर्ष तर पर गएपछि होइन, 2 वर्ष पर गएपछि एउटा बलियो आधार बाहिरबाट पनि सहयोग जुटाउने, बाहिरको पनि लगानी लिएर आउने बन्न सक्छ। तर त्यसका लागि आजको दिनमा उहाँले भने जस्तो स्पिरिटमा आजसम्म केही भएको छन् भने जति गर्न सकिएन, हाम्रा कठिनाइहरू थिए, नयाँ संरचना बोकेका छौँ, एउटा अवसर हामीले पाएको छौँ, त्यो अवसरमा हामी काम गर्छौँ, तपाईँहरूलाई सहयोग पुऱ्याउनुहोस् भन्ने हो स्पिरिटमा उहाँले भन्नु, त्यो स्पिरिटमा काम गरौँ भन्ने हो मेरो।
नीति तथा कार्यक्रममा भएका विषयहरू तपाईँलाई गणितीय रूपमा यो कति व्यवहारिक छन्, कति पूर्ण गर्न सक्छौँ, कति हामीले धान्न सक्छौँ भन्ने लाग्छ डाक्टर कँडेल?
बडा गाह्रो चाहिँ
गाह्रै हो, अब के प्रश्न त सामना गर्नु पर्यो।
होइन, यो त गर्न सक्छौँ भनेरै ल्यायो हो। त्यसमा अब 100% चाहिँ एकदम उपलब्धि होला भनेर मैले अघि पनि भनेको थिएँ, म अहिले भन्न सक्दिनँ 100%। कुनै क्षेत्रमा त्यो 100 भन्दा बढी पनि होला, कुनै क्षेत्रमा घटी पनि होला। अघि उहाँले भने एकदम सही नै कुरा गर्नुभएको छ। आशा जगाउने हिसाबले नेपाली जनताले 100को 100 भनेर नि भोलि हिसाब खोज्नेवाला छैनन्। ठिक ट्र्याकमा छ कि छैन, ठिक ट्र्याकमा छ कि छैन भनेर हेर्ने हो होइन।
हामी खोज्छौँ नि सर, हामी खोज्छौँ। हामी अब यो 100 दिन सरकारको 100 दिन पुग्दैछ, 100 दिनमा के गरौँ के गरेन भनेर यस्तै बस चलाउँदैछौँ।
म ठिक छ, तपाईँहरूको कामै त्यही हो।
100 दिने कार्ययोजना बनाएको छ, त्यो मध्ये पर्यटन मन्त्रालयले चाहिँ 80 कि 82% गरेर छ, अरूको 50 पनि कटाएको छैन। वाचडग त हुनु पर्यो नि, प्रतिपक्षी अब घरिघरि बोल्नुहुन्छ बोल्नुहुन्न,
लोकतन्त्रमा प्रेसलाई चौथो अङ्ग भने त्यसै कारणले हो। प्रतिपक्ष कमजोर भयो भने पनि प्रेसले चाहिँ कमजोर नभइकन क्वेसन उठाउनुपर्छ। यसको लागि तपाईँहरूलाई धन्यवाद। त्यो प्रतिपक्ष दह्रो भयो भने सत्तापक्ष जहिले पनि बलियो हुन्छ। प्रतिपक्ष कमजोर भयो भने एकछिनलाई बलियो भए जस्तो देख्छ, अटोक्रेटिक हिसाबले चल्न थाल्छ, तर त्यसका चाहिँ सबै खुट्टा टेक्ने ठाउँ जति जम्मै भाँसिसकेका हुन्छन्, एकैचोटि तल झैँ भाँसिएर जान्छ।
आफ्नो आलोचनै भएन भने राम्रो हुन्न अरे।
प्रतिपक्ष राम्रो हुँदैन।
पण्डित जवाहरलाल नेहरूले त आत्मकथामै लेखेका छन् नि, 1-2 हप्ता आलोचना हुन छोड्यो भने पत्रकारहरूलाई बोलाएर मेरो विरुद्धमा लेख भनेर बरु उल्टै पैसा दिने कि।
हो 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 त्यो म चाहिँ त्यसरी सोध्छु
अथवा उहाँ र मेरो डाक्टर साहब र मेरो के फरक अहिले पनि छ भने, अब डाक्टर साहब म दुइटै एउटा व्यावसायिक प्रोफेसनल हिसाबबाट कुराकानी गर्ने ठाउँ त उस्तै उस्तै थियो, सुरुवात हो रह्यो।
रह्यो।
अहिले अलिकति के छ, म अलिक बढी राजनीतितिर भएँ होइन, डाक्टर साहब अलिकति राजनीति मेरो जस्तो खालेमा अझ हुनुहुन्न। त्यसै मलाई पनि काहीँ काहीँ कठिनाइ के भइरहेछ भन्दाखेरि यहाँनिर चाहिँ अलिक मजाले भन्नुपर्ने थियो यो नीति कार्यक्रममा भन्ने कुरा पनि भन्नलाई गाह्रो भइरहेछ। अर्को साथी सिधै के अरे मन्त्री भए के भए साथी भए भए चाहिँ अलिक मजाले नै भन्नु पर्ला भन्ने कुरा पनि आज चाहिँ बाँकी राख्नुपर्ने
अलि अलि
बजेट
अवस्था भयो।
अलि अलि नयाँ नयाँ आएको हुनाले पनि भन्न गाह्रो भयो होला।
होइन तपाईँले पनि के अरे प्रोफेसनल हिसाबले यसलाई
डक्टर रिजाल
हो
अप्रोच गर्नुभयो हुनाले मैले तपाईँलाई के अरे I cannot put you on the spot.
यसो गरौँ त, doctor Rijal Budget पछाडिको बहसमा तपाईँले भने जस्तै अर्थमन्त्री नभए पनि सकेसम्म उहाँ नि भएन भने अर्को कुनै त्यसो भए अर्को खरो खरो राजनीतिज्ञ बोलाउला।
अर्थमन्त्रीजी पनि यस्तै हो नि त, हामी जस्तै एउटा व्यवस्था तर उहाँ हुन्छ, एकदम राम्रो हुन्छ होइन।
ल
अर्थमन्त्री नै जाति, अर्थमन्त्री व्यवहारिक ठाउँमा बसेर जिम्मेवारी लिएर कुरा गर्नुहुन्छ नि त।
जिम्मेवारी लिएर मान्छे हुन्छ होइन,
अर्थमन्त्रीजी हुन्छ नि, एकदम हुन्छ नि, म त झन् खुसी हुन्छ। मेरो पुरानो मित्र उहाँ अर्थमन्त्रीजी, हामीहरू मित्र नै हौँ बसेर।
दर्शकलाई साँची राखेर बजेट पछाडिका बहसका सिरिजमा त्यसमा पनि गरौँला। अब हामी टुङ्ग्याइरहँदाखेरि डाक्टर रिजालबाट त्यस पछाडि अन्तिममा डाक्टर कणेलमा आउँछु। यो नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न रचनात्मक आलोचनासहित, किनभने यो त देशको हो नि त, किनभने नीति तथा कार्यक्रम राष्ट्रपतिबाट आउँछ, जुन पार्टीको जोसुकै होस्, त्यो सरकारको होइन क्या, अर्थ मन्त्रालयको होइन, राष्ट्रको हो, त्यसैले ओन गर्नुपर्छ। त्यसलाई ओन गर्दै सकारात्मक रूपमा यसलाई सही दिशामा कार्यान्वयन गराउन तपाईँहरूको दबाब अथवा ढाडस के रहन्छ?
हाम्रो दबाब अहिले के रहन्छ भन्दाखेरि बजेट बनाउने बेलासम्म अलिक ठिक धरातलमा उभिनुहोस्। जस्तो श्वेतपत्र आयो, अलि बढी बेठिक तरिकाले आयो, हामीले अलि कडी कडाउ साथै भनेपछि विनियोजनको सिद्धान्त र प्राथमिकता आउँदाखेरि त्यो श्वेतपत्रको जस्तो नेगेटिभिजम थिएन। नेगेटिभिजम भनेको अरूहरूले केही गरेको छैन, केही पनि छैन, एकै बजी हामी कहाँ पुर्याउने हो भन्ने जस्तो खालको थिएन। अलि के अरे व्यवहारिक धरातलमा टेकेर आएको थियो। अहिले यसमा गर्नुपर्ने चिजको एउटा fair is the list, laundry list छ। देशमा के के गर्नुपर्छ भन्ने चाहिँ सबै कुन कुन लुगा धुनुपर्छ यो हप्ताभरिको भन्दा सबै लुगा हाले जस्तो छ। अब लुगाको लोड चाहिँ सानो लोडर मात्रै छ है, लुगा धुने ठाउँ, त्यसमा धुनुपर्ने छ भन्दाखेरि
त्यो उनीको लुगा पनि त्यही छ, के अरे सुतीको पनि त्यही छ भने जस्तो।
छानेर उहाँहरूले बजेट बनाउने बेला छ, छानेर यो लुगा चाहिँ पहिले धुनु पऱ्यो है, यो मिसिनमा चाहिँ यो लुगा धुने भन्ने पार्नलाई हामीले दबाब दिन्छौँ। नीति कार्यक्रममा हाम्रो छलफल त्यसै दिशामा केन्द्रित रहन्छ।
डाक्टर कणेल, यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गराउन र यो नीतिलाई मूर्त रूपमा बजेटमा ल्याउनलाई तपाईँहरूको योगदान, भूमिका, योगदान त हुने नै ठाउँमा हुनुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
होइन, मूलत अब देशमा परिस्थिति ठिक हुनु पऱ्यो होइन। परिस्थिति भनेको जुन हाम्रो अहिले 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 गेन गरेको जुन परिस्थिति छ त्यो यथावत रहनु पऱ्यो।
इतिहासमै यो जतिको ठिक परिस्थिति कहिल्यै छैन होला के?
अर्को किसिमको द्वन्द्व फेरि सिर्जना हुनु भएन।
द्वन्द्व आफैले गर्ने हो, पार्टीलाई टिकाउनुहोस्, अरू थुप्रै असन्तुष्टि पदका पदाधिकारी व्यवस्थापन गरियो भने हुन्छ के?
एउटा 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 चिज, अर्को चिज चाहिँ हाम्रो ब्युरोक्रेसीमा जुन संस्कृति, कार्य संस्कृति छ त्यसलाई यो नीति तथा कार्यक्रमले नि भनेको छ, त्यो परिवर्तन गर्नुपर्ने। अर्को चाहिँ अब सुशासनका विषयहरूमा पनि ध्यान दिनुपर्ने र खास गरी पोलिटिकल लिडरसिप नै, मूलत पोलिटिकल लिडरसिप नै सही ट्र्याकमा हुनुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। र त्यसो भयो भने नेपाली जनताले सहयोग पनि गर्छन्, योगदान पनि दिन्छन् र यो चिजको अब 100% फेरि पनि भने 100% नहोला, तर चाहिँ हामी सकारात्मक दिशामा त्यसका 100का तलमाथि केही भएर त्यो हिसाबले हामी उपलब्धि हासिल गर्न सक्छौँ भन्ने लाग्छ।
हस्, समय र संवादका लागि धन्यवाद। यो नीति तथा कार्यक्रमले साँच्चीकै यो देखाएको सपना विपना होस्, आकाङ्क्षा र यथार्थ बीचको धरातल साँगुरियोस् र यसले व्यवहारिक रूपमा काम गरोस्। समय र संवादका लागि दुवैजनालाई धन्यवाद।
धन्यवाद आमन्त्रणका लागि।
हस् हस्, धन्यवाद, नमस्कार सबैलाई।
हस्, नमस्कार। हामीसँग हुनुहुन्थ्यो यो एपी सेन्टरको नीति तथा कार्यक्रममाथिको बहसको श्रृङ्खलामा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष तथा नेपाल कम्युनिस्ट पार्टीका नेता डाक्टर पुष्प कँडेल र त्यसैगरी पूर्व मन्त्री तथा नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल। एपी सेन्टरको आजको नीति तथा कार्यक्रममाथिको यो बहस यति नै। यहाँलाई अघि पनि अवगत गराइसक्यौँ। यो एपी सेन्टरको बहसमा समसामयिक सार्वजनिक चासोका महत्त्वका र सरकार र सरोकार निकायलाई उत्तरदायी बनाउने विषयमा आउने क्रममा अब केही दिनमै सरकारको 100 दिन पुग्दैछ, त्यसमा पनि सरकारका प्रतिनिधि, प्रतिपक्षी र विश्लेषकहरूको त्रिकोणात्मक बहस लिएर आउनेछौँ। बजेट पूर्व र बजेटको दिन र बजेट पश्चातका श्रृङ्खलाहरूमा एपी सेन्टरको विशेष श्रृङ्खला त यहाँहरूलाई का लागि वाञ्छनीय नै हुनेछ र यस्तै समसामयिक विषयमा दुई कोण त्रिकोणका बहसहरूको यो साझा डबली एपी सेन्टरमा यहाँहरूका सुझाव र सँगसँगै कस्ता विषय उठ्न सक्छन् भन्ने विषय विभिन्न माध्यमबाट आयो भने हामीलाई मार्गदर्शन पनि हुनेछ, मार्ग प्रशस्त पनि हुनेछ। यो सँगसँगै आजलाई एपी सेन्टरको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।